नमस्कार, होलिस्टिक हेल्थ विथ विपुला श्रेष्ठ पडकास्टमा यहाँलाई धेरै धेरै स्वागत छ। आज म अति नै महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछु र आज म यस्तो संसारमा लग्छु यहाँलाई रहस्यको कुरा, आत्मज्ञानको कुरा, अन्तर्मनको कुरा, जो नदेखिएका भावना, नलेखिएका कथाहरूको बारेमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ आज दीपिका देवकोटाजी हुनुहुन्छ। उहाँ एस्ट्रोलोजर हुनुहुन्छ र साइकिक गाइड गर्ने व्यक्ति हुनुहुन्छ र उहाँ ट्यारोट कार्ड रिडर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दीपिकाजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
दीपिकाजी, यो ट्यारोट रिडिङ भनेको के हो, यसको इतिहास चाहिँ के कस्तो छ, यसमा अलिकति बताइदिनुहोस् न।
अब हजुर, ट्यारोट कार्ड भन्नाले चाहिँ खास एउटा टुल हो यो होइन।
हजुर।
अब नेपालमा चाहिँ एउटा तास जस्तो देखिने कार्ड, यो कतै धामी झाँक्री त होइन, कसैले चाहिँ कतै यो इन्द्रजाल त होइन भन्ने जस्तो कुराहरू आउँदो रहेछ कि होइन नबुझ्नेलाई। तर खास ट्यारोट कार्ड रिडिङ चाहिँ यो अहिले मोडर्न एजमा नभएर पहिलाको एन्सेस्टर एजदेखि पालोदेखि नै थियो कि यो चाहिँ युरोपियन कन्ट्री होइन मा चाहिँ बढी सुरुबाट चाहिँ युरोपियन कन्ट्रीबाट चाहिँ सुरुवात भएको हो होइन।
हजुर।
र कस्तो थियो भने पहिलाको जमानामा चाहिँ हामी जन्मिँदाखेरि घडी हुन्थेन, समय हुन्थेन, अनि हस्पिटल्सहरू पनि हुन्थेन।
हजुर।
सो कतिहरू चाहिँ घरमै जन्मिनु पर्थ्यो कि, र घरमै जन्मेको बेलामा चाहिँ न त कसैले टाइम हेर्न सक्थ्यो, न गते हेर्न सक्थ्यो, न त बार हेरिन्थ्यो नि त।
हजुर।
त्यो टाइममा यसो अनुमान मात्र लगाइन्थ्यो, ए कुखुराले कुहुरी कहाँ गरेपछि बिहानको पख जन्मेको, साँझ पख जन्मेको वाला टाइपको कुराहरू आउँथ्यो नि त होइन। सो यो ट्यारोट कार्ड भनेको चाहिँ तपाईँको ट्यारोट कार्ड एउटा यस्तो मिडियम हो जहाँ चाहिँ हजुरले तपाईँलाई डेट अफ बर्थ थाहा छैन, तपाईँको जन्म गते थाहा छैन भने त्यो पनि हेर्न सकिन्छ कि with the help of tarot card. र tarot card is a tool. कस्तो खालको टुल हो भने जस्तै यसले चाहिँ हजुरको अब आउने दिन कस्तो हुन्छ र तपाईँको अहिले तत्कालको प्रेजेन्ट एनर्जी कस्तो छ त्यो बताउने हो। फ्युचर भन्दा पनि यसलाई फ्युचर भन्दा पनि जस्तै तपाईँ यसरी मान्नुहोस् कि हजुर केही समस्यामा पर्नेवाला हुनुहुन्छ र तपाईँ कार्ड हेर्दै हुनुहुन्छ भने तपाईँले त्यो क्वेसन कार्डलाई सोध्नुहुन्छ भने कार्डले चाहिँ बताउँछ कि यो कुरामा मलाई समस्या हुन्छ कि हुँदैन, यति हुन्छ भने त्यसको सल्युसन के हो होइन, हुँदैन भने चाहिँ हुँदैन नै भनेर आउँछ। 95% एक्युरेसी चाहिँ छ ट्यारोट कार्डमा चाहिँ।
कार्डले बताउँछ भन्नुभयो हजुरले, होइन?
हजुर हजुर,
यो कार्डले बताउँछ भन्ने बित्तिकै कार्ड बोल्ने त पक्कै होइन, होइन?
कार्ड यस्तो
इन्ट्युसनले, हजुरको इन्ट्युसनले बताउने हो कि साँच्चै नै कार्डमा त्यो लेखिएको हुन्छ अथवा केही देख्नुहुन्छ कि?
यस्तो छ है, ट्यारोट कार्ड भन्नाले चाहिँ इन्ट्युसन पावर चाहिँ चाहिन्छ।
हजुर।
We are medium जस्तो लाग्छ कि हामी चाहिँ एउटा एज अ ह्युमन बिङ युनिभर्सले चुज गरेको पर्सन हो र हामी एउटा मिडियम हो र त्यो मिडियम थ्रु चाहिँ हामीले मान्छेलाई गाइड गर्छौँ। खास चाहिँ ट्यारोट भनेको चाहिँ एउटा युनिभर्सल कनेक्सन, यसलाई चाहिँ डिभाइन कनेक्सन भन्छ कि। र इन्ट्युसन पावर किन हाई गराउनुपर्छ भने यो चाहिँ पढे लेखेर र एउटा लजिक एन्सर दिनुभन्दा पनि जति तपाईँको इन्ट्युसन पावर हाई हुन्छ त्यति तपाईँको एन्सरमा चाहिँ एक्युरेसी आउँछ। सो जब सबैजना प्राय लाइक धेरैजना हुनुहुन्छ अहिले ट्यारोट कार्ड रिडरहरू, ट्रेनिङमा पनि छ होइन।
हजुर।
र कार्ड चाहिँ कहिले पनि रङ हुँदैन, कार्डको एन्सर is always right र त्यसलाई कसरी भन्ने, त्यसलाई कसरी प्रेजेन्ट गर्ने त्यो चाहिँ रिडरको हातमा हुन्छ कि, र त्यही रिडर बेस्ड हुन्छ जुन चाहिँ इन्ट्युटिभ लेभलमा एकदमै राम्रो हुन्छ।
भने पछाडि इन्ट्युसन चाहिँ मस्ट रहेछ कार्ड रिडिङ गर्दा।
हजुर एकदमै कार्ड रिडिङ गर्दाखेरि चाहिँ युनिभर्सल कनेक्सन चाहिँ हुनुपर्छ, डिभाइनसँग कनेक्सन हुनुपर्छ।
यदि टेक्निकल्ली जानेर मात्र पुगेन।
टेक्निकली लजिकल एन्सरले मात्र हुँदैन, कुनै कुनै ठाउँमा लजिकल चाहिँ चाहिन्छ, तर लजिकल भन्दा पनि बढी चाहिँ हामी इन्ट्युसन पावरलाई नै हेर्छौँ ट्यारोटमा।
हजुर। हजुर। ग्रेट। सबै मान्छेको यात्रा हुन्छ नि, हरेक कामको सुरुवात गर्दाखेरि एउटा यात्रा गरेको एउटा हिस्ट्री हुन्छ, एउटा भनौँ न एउटा घटनाहरू केही हुन्छ होइन, जो पपुलर मान्छेहरूको सुनौँ, हरेक मान्छेको।
हजुर हजुर हजुर
हजुरले पनि यो ट्यारोट रिडिङमा चाहिँ छ नि यात्रा गर्दा चाहिँ यो यात्रा कसरी भयो, कसरी यो संयोग मिल्यो, संयोग हो कि अथवा कुनै त्यस्तो विशेष छ कारण?
हजुर, विशेष भन्दा पनि कि त मान्छे इन्ट्रेस्ट लाएर गर्छ कि त दुःख पाएर गर्छ भन्छ कि जे कुरामा पनि होइन।
हजुर। अह अह
सो कस्तो भयो भने सबको आफ्नो जर्नी हुन्छ र मैले मेरो जर्नीमा चाहिँ एकदमै धेरै स्ट्रगल चाहिँ गरेको छु यहाँसम्म पुग्नको लागि।
अह
सो इन सेन्स खान लाउन नपाउनेलाई मात्र दुःख भन्दैन कि, हाम्रो समाजमा चाहिँ खान लाउन पाएन भने दुःख पाएको भन्छन् होइन।
भन्दैन। हो।
र त्यो खान लाउन नपाएको चाहिँ त्यसलाई चाहिँ अब प्रुभर्टी लाइक अलिकति पैसाहरूको अभावले गर्दा भयो त्यो कुरा चाहिँ।
हजुर।
तर खाना लाउन अपार्ट अफ that पनि मान्छेको जुन जर्नी हुन्छ होइन, एउटा फिजिकल लेभलमा, एउटा मेन्टल्ली, एउटा इमोसनल लेभल, त्यसमा पनि स्ट्रगलिङ चाहिँ हुन्छ कि।
हुन्छ।
र त्यो स्ट्रगलिङ फेजमा चाहिँ मैले त्यो सबै कुराहरू आफूले चाहिँ भोगेको छु।
ट्यारोट रिडिङ गर्दा चुनौतीहरू धेरै आयो भन्न मिल्छ।
हजुर, चुनौती धेरै आयो भन्दा नि कुनै पनि स्पिरिचुअल काममा, ट्यारोट मात्र होइन, एज अ हिलर पनि यदि तपाईँ कसैलाई गाइड गर्दै हुनुहुन्छ होइन, हजुरले कसैको लागि अब अरूलाई गाइड गर्न अगाडि आफू पहिला इमोसनली स्ट्रङ हुनु पऱ्यो नि त होइन।
हजुर।
जब तपाईँ आफू स्ट्रङ हुन्छ त्यसपछि बल्ल अरूलाई गाइड गर्ने हो नि त। सो त्यो यो फेजसम्म पुग्नलाई चाहिँ मैले चाहिँ आफूलाई इमोसनली स्ट्रङ पार्नलाई चाहिँ एकदमै धेरै स्ट्रगल गरेको छु कि। र इमोसनल्ली चाहिँ हाम्रो प्लानेटरी प्लेसमेन्टहरूको कुराहरू पनि आउँछ कि यसमा। जस्तै तपाईँको प्लानेट कुन कमजोर छ, कुन बलियो छ होइन, कुन प्लानेटले तपाईँलाई कति इफेक्ट पारिरहेछ, त्यो अनुसार पनि हामीले डेली लाइफमा चाहिँ त्यो प्लानेट अनुसार चाहिँ हामीले हाम्रो काम गऱ्यौँ भने हाम्रो लाइफलाई चाहिँ इजी बनाउँछ कि। जस्तै मानौँ तपाईँको फर इक्जाम्पल सूर्य, तपाईँको लग्नमा चाहिँ सूर्य एकदमै बलियो छ अरे मानौँ। अब सूर्य बलियो हुने बित्तिकै के हुन्छ, त्यो पर्सन चाहिँ एकदम हाइली क्वालिफाइड होइन, इन्डिपेन्डेन्ट मानिन्छ नि त।
हजुर।
तर सँगसँगै उसको नराम्रो पक्ष के हुन्छ, एकदमै घमण्डी, एकदमै इगोस्टिक हुन्छ होइन। र जब जति उसले लाइफमा चाहिँ घमण्ड र इगोइस्टिक देखाउँछ उसको त्यति डाउनफल हुन्छ। भनेपछि उसको च्यालेन्ज के हो त, उसको लग्नमा सूर्य भएपछि उसले चाहिँ घमण्डी गर्नु भएन, घमण्ड गर्नु भएन कि। जति ऊ घमण्ड कम गर्छ त्यति उसको अपर्च्युनिटी चाहिँ राम्रो हुन्छ। सो त्यही अनुसारको जुन प्लानेटरी प्लेसमेन्टहरू छ त्यही अनुसार हामीले हाम्रो लाइफमा डेली त्यो अनुसार एउटा रुटिन बनायौँ होइन, त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्ने कोसिस गऱ्यौँ भने चाहिँ हाम्रो डेली लाइफ चाहिँ इजी हुन्छ।
हजुर। त्यति फरक पर्दो रहेछ।
पर्छ पर्छ। र तपाईँको कुन चाहिँ प्लानेट कमजोर छ त्यो भनेको चाहिँ तपाईँको पास्ट लाइफ कन्सिक्वेन्सेस हो कि जोडिन्छ।
त्योसँग जोडिन्छ।
तपाईँको कुनै प्लानेट कमजोर छ र त्यो प्लानेटले चाहिँ तपाईँको लाइफमा असर पार्दैछ भने त्यो प्लानेट चाहिँ तपाईँले आफ्नो पूर्व जन्मबाट लिएर आउनुभएको हो कि, र त्यसको कर्म चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। त्यो प्लानेटको चन्द्रमा कमजोर छ भने चन्द्रमाको कर्म गर्नु पर्यो, सूर्य कमजोर छ भने सूर्य सम्बन्धीको कर्म गर्नु पर्यो, राहु कमजोर छ भने राहुलाई राम्रो गराउनलाई त्यो सम्बन्धी कर्म गर्नु पर्यो। जुन प्लानेट कमजोर छ त्यो सम्बन्धी चाहिँ हजुरले चाहिँ कर्म गर्नु पर्यो। त्यसपछि बल्ल हजुरको चाहिँ लाइफ इजी हुँदै जान्छ।
ट्यारोट कार्डद्वारा नै हामीले यो जुन हजुरले लग्नको कुरा गर्नुभयो, प्लानेटको कुरा गर्नुभयो, त्योसँग पनि सम्बन्धित छ कि यहाँले ज्योतिषीको केही भाषा बोल्नुभयो?
हजुर हजुर। ज्योतिषीको भाषा बोलेको भन्दा पनि ट्यारोट पनि एउटा एस्ट्रो ट्यारोट पनि हुन्छ कि, र ट्यारोटबाट पनि हामी मजाले प्लानेटरी प्लेसमेन्टहरू हेर्न सक्छौँ।
ए।
तर डिपली जानलाई चाहिँ हामीले चाहिँ कहिलेकाहीँ चिना पनि खोल्नुपर्ने हुन्छ।
भनेपछि यहाँ चाहिँ एस्ट्रोलोजर पनि हुनुहुन्छ होइन?
हजुर हजुर हो
त्यो कारणले चाहिँ मिक्स गरेर मलाई कन्फ्युज भयो कि मिक्स गरेर भन्नुभयो कि साँच्चै ट्यारोटमा नै मैले चाहिँ त्यति सुनेको थिइनँ, जुन नेपालमा त त्यति फेमस पनि थिएन पहिला, यहाँको नै मैले कति देखिरहेको छु होइन?
हजुर हजुर। जस्ट ट्यारोट कार्ड रिडिङ भन्नाले चाहिँ एनर्जी मात्रै हेर्ने भयो।
हजुर।
एस्ट्रो ट्यारोट भनेपछि चाहिँ तपाईँको कुण्डलीसहित तपाईँको ट्यारोट पनि हेरिन्छ र त्यसमा टाइम फ्रेम पनि हुन्छ। यति दिनभित्रमा काम बन्ने, यति महिनामा काम बन्ने, यति वर्षमा काम बन्ने भन्ने कुराहरू पनि आउँछ।
सबै नै आउँछ।
हजुर
यस्तो भनिन्छ नि, हामीले ज्योतिष विज्ञानलाई चाहिँ एउटा साइन्स पनि भन्ने गर्छौँ होइन, म्याथमेटिक्स पनि भन्नुहुन्छ कतिले, धेरै कुराहरू टेक्निकल पार्ट पनि भन्छन्।
हजुर हजुर हो।
ट्यारोट कार्ड चाहिँ खास टेक्निकल हो कि होइन?
यसलाई अकल्ट साइन्स भन्छ। यसलाई चाहिँ बेसिकली यसको भाषा भन्नुपर्दाखेरि चाहिँ यसमा धेरै चित्रहरू देखाइएको छ होइन। कतै राजा देखाइएको छ, कतै रानी देखाइएको छ, कतै सैनिकहरूले चढ्ने घोडा पनि देखिएको छ होइन। यो चाहिँ जस मान्छेसँग चाहिँ रिलेट गरोस् होइन, यसले कुनै जेन्डरलाई त डिफाइन गर्दैन, तर मान्छेसँग रिलेट गरोस्, संस्थासँग रिलेट गरोस् होइन, साम्राज्यसँग रिलेट गरोस् भनेर चाहिँ यो खास ट्यारोट त्यसरी डिजाइन गरिएको छ कि। र यसमा चाहिँ एकदमै मजा आउँछ। तपाईँले ट्यारोट गर्न जान्नुभयो र तपाईँको इन्ट्युसन लेभल जति हाई हुन्छ नि त्यति मजा आउँछ हजुरलाई। ट्यारोट भनेको एउटा तपाईँको हजुर चाहिँ आमा हुनुभयो र ट्यारोट चाहिँ तपाईँको बच्चा र तपाईँ चाहिँ आफ्नो एउटा आमा र बच्चाको बिचको कम्युनिकेसन जस्तै हो कि। ट्यारोट भनेको अब एउटा एनर्जी लेभलमा हेर्ने हो भने ट्यारोटमा एउटा एक किसिमको सास छ भनौँ न। र कहिलेकाहीँ ट्यारोट रिसाउँछ पनि, कहिलेकाहीँ सरी पनि भन्नुपर्ने हुन्छ, माफी माग्नुपर्ने हुन्छ।
हजुर।
तपाईँले कहिलेकाहीँ ट्यारोट रिसाएको बेलामा रिडिङ गरिदिनु भयो, माफी नमागी रिडिङ गरिदिनु भने तपाईँको माइन्डै ब्ल्याङ्क हुन्छ, के पनि एन्सर आउँदैन। ट्यारोटमा त्यति पावर छ कि,
एनर्जी छ, भाइब्रेसन छ, श्वासै भन्नुभयो यहाँले त ठुलो होइन।
भाइब्रेसन छ। हजुर हजुर, किनकि कहिलेकाहीँ यो मेरो एक्सपिरियन्स छ कि कहिलेकाहीँ चाहिँ ट्यारोट कार्ड रिडिङ गर्दाखेरि ट्यारोटले जब मान्दैन नि र हामी जबरजस्ती रिडिङ गर्छौँ त्यतिखेर चाहिँ माइन्ड चाहिँ पुरै ब्ल्याङ्क हुन्छ।
यसमा हाम्रो सबकन्सियस माइन्डको रोल हुन्छ कि हुँदैन?
सबकन्सियस माइन्ड त एउटा भनौँ कहिलेकाहीँ प्लासिबो इफेक्ट पनि भनिन्छ होइन, मेनिफेस्टेसन।
हजुर हजुर
सो हजुर, सबकन्सियस माइन्डले त एकदमै धेरै काम गर्छ यसमा।
हजुर।
तर नर्मल्ली चाहिँ सबकन्सियस माइन्ड भन्दाखेरि पनि जस्तै ट्यारोटलाई तपाईँले क्लिन्ज गर्नु भएन टाइम टु टाइम होइन, जस्तै ट्यारोटको एउटा स्थान हुन्छ, त्यो स्थानभन्दा बाहिर गएर तपाईँले बेसी अब हुन्छ नि दायाँ बायाँ फ्याँक्नुभयो, इज्जत गर्नु भएन भने चाहिँ त्यतिखेर चाहिँ हजुरलाई चाहिँ त्यस्तो खालको प्रब्लम्सहरू आउँछ कि ट्यारोटमा चाहिँ।
हजुर।
सबकन्सियस माइन्ड भनेको यो चाहिँ एउटा अफर्मेसन र मेनिफेस्टेसनलाई काम गर्ने कुराहरू हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ if you are negative, तपाईँले सबकन्सियस माइन्डमा नेगेटिभिटी छ भने त्यही कुरालाई तपाईँ मेनिफेस्ट गर्दै जानुहुन्छ।
हजुर।
यदि तपाईँ अप्टिमिस्टिक हुनुहुन्छ, पोजिटिभिटी तपाईँमा छ भने त्यही कुरालाई चाहिँ तपाईँले मेनिफेस्टेसन गर्दै जानुहुन्छ। And that's called placebo effect.
हजुर, नेपालको पपुलर ट्यारोट कार्ड रिडर हुनुहुन्छ। हुन त यहाँको धेरै अरू पनि होइन एक्सपर्टाइज छ हजुरसँग, र अहिले म ट्यारोट कार्ड रिलेटेड एउटा क्वेसन गर्छु, किनभने नेपालको जुन ठुलो भविष्य बोकेको अर्थतन्त्र हुन्छ नि, एउटा इकोनोमिक स्टेटस चाहिँ तलमाथि पुर्याउने चाहिँ एउटा सेयर बजार होइन, सेयर बजारको चाहिँ ठुलो रोल छ नेपालमा।
हजुर हजुर, स्योर। हजुर हजुर,
जसरी यो अहिलेको अर्थतन्त्र डामाडोल जस्तो स्थितिमा छ होइन, धेरै मान्छेको चिन्ता छ कि होइन, यो चिन्ता छ।
सेयर हजुर, अहिले त धेरै नै न्युजहरू पनि आइरहेको छ सेयर बजार डुबेको भनेर होइन।
अह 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 यसको पनि हामीले हेर्न सक्छौँ
सकिन्छ।
कहिलेबाट चाहिँ माथि आउला।
ओके, हेरौँ न त है। हजुर एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु।
र यसको पनि एउटा गजब तरिका चाहिँ के छ भने ट्यारोटबाट एन्सर निकाल्दाखेरि हामीले चाहिँ युनिभर्ससँग connection, before connecting with tarot हामीले चाहिँ युनिभर्सलाई प्रे गर्नुपर्छ कि, किनकि we need the support of universe होइन।
अह wow, yes yes yes
मैले भने नि we are the medium होइन।
yes,
सो युनिभर्सलाई जब मैले रिकल गर्छु, जब उहाँलाई हेल्प माग्छु, त्यसपछि चाहिँ कनेक्सन बनाउने हो कि ट्यारोटमा।
ग्रेट,
र आजको एन्सर चाहिँ कार्ड चाहिँ हजुरलाई नै म चुज गर्न लगाउँछु यहाँ।
okay.
So हजुरले चाहिँ कार्डमा चाहिँ जुन जति म सफल गर्छु नि त्यति चाहिँ, जस्तै तपाईँको क्वेसन के छ, नेपालको सेयर बजारमा चाहिँ कहिलेदेखि राम्रो हुन्छ, राइट?
अह कहिलेदेखि? यस, अह अह त्यो पनि हेर्नु पर्यो, धेरै वर्ष भयो होइन, एउटा बुलिस मार्केट थियो।
कहिलेदेखि राम्रो हुन्छ या हुँदै हुँदैन होइन? होइन हजुर, अब हजुरले जब मैले यो कार्ड सफल गर्छु, हजुरको चाहिँ इन्ट्युसनमा चाहिँ के हुन्छ भने तपाईँ कार्ड हेर्दै सेयर बजार, नेपालको सेयर बजार चाहिँ कहिलेदेखि राम्रो हुन्छ क्वेसन चाहिँ सोधिराख्नु पऱ्यो कि कार्डलाई चाहिँ।
अह अह
यो चाहिँ एउटा मेथड हो ट्यारोट कार्ड रिडिङ गर्ने।
ओके ओके,
सो म जति सफल गर्छु त्यति हजुरले चाहिँ मनमनै त्यो क्वेसन गर्दै जानुहोस्।
भन्नु परेन मैले मनमा नै।
मनमनै कार्डलाई हेरेर, मलाई होइन कार्डलाई हेरेर।
अह ओके ओके ओके,
हजुर कार्ड चुज गर्नुहोस् न, जुन गर्दा पनि हुन्छ है, जुन गर्दा हजुरलाई जुन इन्ट्रेस्ट लाग्छ। सो अर्को कार्ड निकालिदिनुहोस् न, यताबाट निकाल्नुहोस् हजुर।
अर्को पनि दुईवटा चाहिन्छ। ओके, माथिकै गरौँ ल।
सरी, यो आयो है।
एकैचोटि दुइटा निकाल्नु ठिकै छ, केही न केही भएर निकाल्नु होला।
यसको पनि केही छ।
हजुर छ। अझै 10 महिना त गाह्रो देख्छु सेयर बजारमा नेपालमा। 10 महिना त एकदमै गाह्रो छ होइन। केही न केही यसमा राम्रो चाहिँ हुन्छ, तर ठ्याक्कै 1 वर्ष लाग्छ त्यो हुनलाई चाहिँ,
भनेपछि कुर्नुपर्ने भयो।
कुर्नुपर्छ। 10 महिना त अल ओभरअल नेपालको है, 10 महिना चाहिँ एकदमै गाह्रो, एकदमै गाह्रो छ। 10 महिना चाहिँ एकदमै गाह्रो छ। तर यो सम्बन्धी केही न केही सुनवाईहरू हुने होइन, यो यसमा लिगल्ली रूपमा पनि अगाडि बढ्ने देखिरहेको छु मैले यो सेयर बजार सम्बन्धीको कुराहरू होइन। सो ठ्याक्कै 1 वर्ष चाहिँ लाग्छ,
त्यस्तो केही रुल्सहरू चाहिँ बन्छ।
बन्छ या केही न केही सुनवाई हुन्छ नि, केही अब सबैको त नहोला, तर केही कुराहरू चाहिँ लिगल्ली पनि कोर्टमा गएको जस्तो देखिराखेको छ कि कार्डले चाहिँ सेयर बजार सम्बन्धीको कुराहरूमा सुनवाई चाहिँ हुन्छ।
हजुर।
जस न्याय चाहिँ पाउँछ है यो कुराले।
ओ, त्यो देखिन्छ है।
1 वर्ष चाहिँ लाग्छ हजुर, 1 वर्ष चाहिँ लाग्छ ठ्याक्कै।
Thank you so much.
1 वर्ष लाग्छ मतलब not in the sense कि सबै सेयर बजारलाई चाहिँ राम्रो हुन्छ। अब जसले ठगिराखेको छ होइन, जसले पैसा खाएर गयो, अब त्यो त अब कार्मिक कन्सिक्वेन्सेसहरू त हुन्छ अभियसली, त्यो त अब डुबी नै हालेको छ। तर कुनै कुनै संस्था जुन चाहिँ आरोपहरू लागेको छ होइन, जुन चाहिँ अब बिचमा अड्किरहेको छ, डिसिजन मेकिङ भएको छैन होइन, त्यस्तो कुरा त्यो खालको सेयर बजारलाई चाहिँ केही न केही हुन्छ। 10 महिना चाहिँ कुर्नुपर्छ होइन, त्यसपछि बल्ल राम्रो हुन्छ उहाँहरूलाई चाहिँ।
यो हामी 10 महिनापछि यसको पनि हेर्छौँ होइन?
हजुर स्योर, अफकोर्स पाउँछौँ पाउँछौँ पाउँछौँ।
अथेन्टिसिटी त हामीले चेक गर्न पाउँछौँ नि होइन?
10 महिना चाहिँ कुर्नुपर्छ।
त्यसमा कस्तो हुन्छ?
25मा चाहिँ अलिक केही हुन्छ जस्तो देखिनँ, 26 चाहिँ लाग्छ, कुर्नुपर्छ हजुर।
कुर्नै पर्ने भयो हजुरको अनुसार। इन्ट्युसनले त्यही भन्छ, कार्डले पनि त्यही भन्छ।
केही केही लफडाहरू पनि हुने जस्तो नि इन्ट्युसन भाइ आइरहेको छ मलाई सेयर बजार सम्बन्धी।
यहाँले ट्यारोट कार्डबाट चाहिँ जुन बिग्रिएको सम्बन्ध, प्रेम सम्बन्धहरूलाई चाहिँ यो कसरी चाहिँ हेर्नुहुन्छ? जुन सम्बन्ध बिग्रिएको छ भने त्यसले समाधान दिन सक्छ कि सक्दैन?
ओके, अब हामीले चाहिँ यस्तो छ, मैले त अब एस्ट्रो ट्यारोटबाट हेर्दाखेरि, नर्मल ट्यारोट रिडिङ गर्दाखेरि पनि अब रिलेसनसिपको रिडिङहरू चाहिँ एकदमै धेरै आउँछ होइन।
हजुर।
अहिलेको समयमा पनि एकदमै धेरै आएको छ रिलेसनसिप को रिडिङहरू। अहिले चाहिँ के भयो भने सबैजना इन्डिपेन्डेन्ट होइन, अनि कोही कोहीसँग झुक्न नखोज्ने, त्यो कारणले गर्दाखेरि पनि सायद रिलेसनसिपमा धेरै प्रब्लम आएको हो कि जस्तो लाग्छ कि। जस्तै यो 21 सेन्चुरीमा एक त कलियुग, हामी कार्मिक फ्याक्टरसँग धेरै जोडियौँ कि, त्यो कारणले गर्दाखेरि पनि रिलेसनसिपमा धेरै प्रब्लम छ। र यो कार्डबाट चाहिँ हामीले के हेर्न सकिन्छौँ भने त्यो रिलेसनसिप हजुरको कार्मिक थियो, सोलमेट थियो, ट्विन फ्लेम थियो, त्यो हेर्न सकिन्छ।
ए, त्यो पनि हेर्न सक्छौँ।
र अर्को के हेर्न सकिन्छ भने एज अ एनर्जी वाइज त्यो व्यक्तिको रोल चाहिँ हजुरको लाइफमा के चाहिँ थियो, के हो कि खासमा। जस्तै तपाईँलाई के कार्मिक लेसन सिकाउन आएको हो कि होइन, या तपाईँलाई माया के हो भनेर चिनाउन आएको हो कि, या त तपाईँको लाइफ पार्टनर नै हो कि भनेर त्यो पनि थाहा हुन्छ। र सल्युसन चाहिँ एज अ एस्ट्रोलोजर पनि सल्युसन भनेको हामीले चाहिँ प्लानेटरी प्लेसमेन्ट हेरेर प्लानेट सम्बन्धीको सल्युसन दिने हो।
हजुर
Beside that, a part of that, हजुर पनि एउटा हिलर नै हुनुहुन्छ।
हजुर
हामीले गर्न सक्ने भनेको अब रिलेसनसिप हिलिङमा काम गर्न सक्छौँ, जुन चाहिँ हजुरलाई थाहा छ।
हजुर।
If karmically it is meant for you, you will be close, otherwise you will be apart peacefully, होइन र रिलेसनसिप हिलिङ।
एकदम एकदमै हो नि।
सो त्यही मेथडहरू चाहिँ हामीले युज गर्छौँ प्रायः।
रिलेसनसिप बिग्रिन कुनै पनि एउटा लभ अफेयर्सको होस् अथवा कुनै म्यारिड रिलेसनसिपको होस् अथवा कुनै त्यस्तै इम्पोर्टेन्ट कुनै रिलेसनसिप हुन्छ नि।
अब यस्तो छ है, अब रिलेसनसिप भन्ने बित्तिकै अब अहिलेको यो जुन जेनेरेसन छ, अहिले अब बढी एक्स्ट्रा म्यारिटल अफेयरहरू पनि छ कि, जुन चाहिँ बढी आउँछ केसहरू ट्यारोट कार्ड रिडिङको लागि।
हजुर।
सो यसमा थोरै के बोल्न चाहेँ भने समाजले हेर्दाखेरि चाहिँ यो एउटा सोसियल नर्म्सको कुराहरू पनि आउँछ। सामाजिक रूपमा हेर्दाखेरि यसलाई चाहिँ अलिकति नराम्रो नै मानिन्छ होइन, लिगल्ली र सामाजिक कुराले चाहिँ यसलाई नराम्रो, तर यो एउटा कार्मिक बोन्डिङ हो होइन।
एन्टिसोसियलै भयो नि।
कहिलेकाहीँ आफ्टर म्यारिज पनि हजुरहरूले चाहिँ आफ्नो सोलमेट भेट्नुहुन्छ कि, र इन अ सेन्स कुन कुराले भेट्नुहुन्छ भने लाइफ पार्टनर नै बनाउनुपर्छ भन्ने कुराले भेट्नुहुन्न कि।
हो।
कहिलेकाहीँ तपाईँलाई लाइफमा कसैको एकदमै धेरै आवश्यकता हुन्छ, कहिलेकाहीँ एकदमै धेरै सपोर्ट चाहिरहेको हुन्छ। जब तपाईँले कोही मार्फत सपोर्ट पनि पाउनुहुन्न, न त फ्यामिली, न भाइ बहिनी, न साथीभाइ, त्यतिखेर चाहिँ तपाईँको लाइफमा यस्तो व्यक्तिको आगमन हुन्छ जसले चाहिँ हजुरलाई फुल्ली सपोर्ट गर्छ कि। र त्यसलाई चाहिँ हामी कहिलेकाहीँ सोलमेट पनि भनिन्छ होइन, या त कोही कार्मिक पार्टनर पनि हुन्छ, लेनदेनको कुराहरू पनि आउँछ। सो सबै कुराहरू चाहिँ माथिबाट लेखिएको छ कि। सो सामाजिक रूपमा हेर्दा, प्र्याक्टिकली हेर्दा it is very wrong होइन, तर स्पिरिचुअली हेर्दाखेरि चाहिँ त्यो व्यक्तिको मनसाय पनि बुझ्नु पर्यो होइन।
रङ हो। हजुर।
जब लाइफमा कसैको सपोर्टै पाइरहेको छैन र he is getting or she is getting someone means त्यो एउटा ब्लेसिङ पनि हो कि।
तर त्यसलाई चाहिँ रिलेसनसिपमा एउटा हुन्छ नि, बिहेमै परिणत गर्नुपर्छ भन्ने छैन।
अब रिलेसनसिपमा यस्तो छ छैन, त्यो चाहिँ हजुरको हातमा छ। यस्तो छ कि तपाईँको चाहिँ लाइफमा, यसमा फेरि म तिनवटा कुरा रिलेट गर्छु। यसमा एउटा प्लानेट शनि रिलेट गरेँ होइन। हाम्रो यो साढे साती भनेर मान्छे कति डराउँछ होइन, ल अब त शनिको दशा चल्नेवाला छ, अब त किस्मतै खराब भयो, बिग्रियो भन्ने मान्छेको कति मनसायहरू हुन्छ नि।
एकदमै डराउँछ। ओहो।
नर्मली हेर्नु पर्दाखेरि शनि भनेको हाम्रो चाहिँ लाइफमा तिनचोटि आउँछ कि, तिनवटा फेज हुन्छ, लगभग 18 वर्षको हुन्छ भन्छ नि शनिको दशा।
हजुर।
र 18 भनेको तपाईँको कन्टिन्युस 18 वर्ष हुँदैन कि, त्यसलाई चाहिँ तिनवटा डिभाइड गरिएको छ। तपाईँको एउटा बाल्यमा, बाल्यपन या एडोलसेन्स भन्छ, एउटा चाहिँ तपाईँको अडल्ट लाइफमा र एउटा चाहिँ बुढेसकालमा के। सो जब यो हाम्रो कति भन्छ 7-8 वर्षको जुन फेजहरू छ, त्यो फेज तपाईँले लाइफभर चाहिँ तपाईँले कार्मिक प्याटर्नमै त हिँड्नु हुँदैन नि त।
हजुर।
लाइफभर ए कर्मले गर्दा यो मेरो जिन्दगी बिग्रियो भन्ने त हुँदैन नि त। तपाईँ कहिलेकाहीँ खुसी हुन्छ भने एकैचोटि दुःख पनि आउँछ। र शनि जब तपाईँको शनिको दशा चलिराखेको हुन्छ त्यतिखेर बल्ल तपाईँले कार्मिक कन्सिक्वेन्सेस फेस गर्ने, यो हजुरको जुन कार्मिक कन्सिक्वेन्सेसहरू छ त्यसलाई चाहिँ हजुरले चाहिँ त्यतिखेर चाहिँ अब हुन्छ नि भोग्नुपर्ने हुन्छ कि। I mean to say तपाईँको चाहिँ मानौ तपाईँ भर्खर जन्मिनु भयो, एउटा बाल्यकालमा हुनुहुन्छ होइन, र तपाईँ 5 वर्षसम्म एकदमै सुखी जीवन बिताउनु भयो। 6 वर्षपछि तपाईँको एकदमै लाइफमा चेन्ज आयो होइन, साढे साती चल्यो होइन।
हजुर।
सो त्यो चाहिँ एउटा फेज हो कि, त्यो फेजमा मात्र हजुरले चाहिँ पास्ट कुराहरूको कन्सिक्वेन्सेसहरूलाई चाहिँ हजुरले चाहिँ भोग्नुपर्ने हुन्छ कि। त्यसपछि फेरि बाहिर निस्किनुहुन्छ, रमाइलो हुन्छ, फेरि साढे साती आउँछ, फेरि त्यसलाई भोग्नुपर्ने हुन्छ। मैले भन्न खोजेको जब तपाईँको पास्ट लाइफको कन्सिक्वेन्सेसहरू हुन्छ नि, पूर्ण जन्मको कर्म हिसाब किताब भन्छौँ नि, त्यो हिसाब किताब क्लियर गर्ने भने साढे साती चलेको बेलामा मात्र हो कि, अरू बेलामा होइन।
हजुर। त्यो चाहिँ कसरी क्लियर गर्न सकिन्छ?
यस्तो हुन्छ, म हजुरलाई एउटा इक्जाम्पल दिन्छु। मेरो मानव साढे साती सुरु भयो होइन, अब मैले मेरो पूर्ण जन्ममा अब केही कुराहरू राम्रो गरेँ होला, कति कुराहरू नराम्रो गरेँ होला होइन।
हजुर।
अब राम्रो गरेको पनि फल त्यही बेलामा पाउँछु, नराम्रो गरेको फल पनि त्यही बेलामा पाउँछु कि। सपोज है, फर इक्जाम्पल आज म के हो, एउटा ट्यारोट कार्ड रिडर हो, पब्लिक फिगर हो।
हजुर।
म आज किन मान्छेले चिनिने भएँ र म यहाँसम्म किन पुगेँ भन्दा मेरो पूर्ण जन्मको केही गुड डिड्स थियो कि। तर सँगसँगै म रिलेसनसिपमा मलाई प्रब्लम आइरहेछ, म मेरो परिवारसँग टाढिरहेको छु भने त्यो मेरो फेरि ब्याड कन्सिक्वेन्सेस थियो कि पास्ट लाइफको। भनेपछि एकैचोटिमा मैले राम्रो कुरा पनि गरिरहेको छु भने अर्को नराम्रो कुरा पनि भोगिरहेको छु। त्यो चाहिँ तपाईँको साढे सातीको फेजमा मात्र हुन्छ।
दुइटै हुन सकिने भयो।
हजुर, तपाईँको एकतिर राम्रो हुन्छ नि, एकतिर तपाईँको चाहिँ कस्तो छ भने गुड डिड्स ब्याड डिड्स, जुन राम्रो गरिराख्नु भएको छ तपाईँले त्यो पनि इन रिटर्न पाइराख्नु भएको छ, र कसैलाई नराम्रो गर्नुहुन्छ नि त्यो पनि तपाईँले भोगी एट the same time दुइटै भोगिराख्नु भएको छ कि।
एउटा हजुर।
त्यसलाई चाहिँ साढे सातीको फेज भनिन्छ र त्यो फेजमा मात्र हजुरले त्यो भोग्नुपर्ने हुन्छ, बाँकी जीवनमा भोग्नुपर्ने हुँदैन। र त्यो फेज तपाईँको लाइफमा तिनचोटि आउँछ।
यदि कसैले चाहिँ मेरो साढे साती चलिरहेछ भनेर थाहा पायो भने राम्रो पक्षलाई चाहिँ उसले त धेरै माथि पुर्याउन सकिँदो रहेछ।
अब मानौ एउटा त फर इक्जाम्पल एउटा व्यक्ति हुनुहुन्छ, वैवाहिक सम्बन्धमा हुनुहुन्छ र उहाँको हस्बेन्डसँगको रिलेसन एकदमै राम्रो छैन मानौ है, र एट the same time उहाँको हस्बेन्डसँग एकदमै प्रब्लम हुन्छ, झगडा पर्छ होइन, एकदमै लफडाहरू हुन्छ भने त्यो एउटा पास्ट लाइफको कन्सिक्वेन्सेस थियो, कार्मिक कुराहरू थियो।
हजुर।
र त्यो सँगसँगै अब उहाँलाई त एउटा इमोसनल सपोर्ट चाहियो नि त होइन। र कुनै नयाँ व्यक्ति आएर उहाँलाई इमोसनल सपोर्ट दिन्छ, केयर दिन्छ, माया गर्छ र सपोर्ट गर्छ नि, त्यो भनेको फेरि उहाँले चाहिँ त्यो केही नराम्रो काम गर्नुभएको थियो र त्यो मान्छेको साथ पाइराख्नु भएको छ कि यता नराम्रो पनि भइरहेछ, यता राम्रो पनि भइरहेछ। That's called past life consequences, जुन चाहिँ साढे सातीको फेजमा हुन्छ।
पास्ट लाइफद्वारा नै निर्देशित हुने रहेछ भन्ने पनि बुझ्न सक्छौँ हामीले हाम्रो जन्म।
हजुर हजुर हजुर, कर्म, हजुर, माथिबाट जे लेखिएको छ त्यो सबै तपाईँको पास्ट लाइफबाट आएको कुराहरू हो होइन। र अब यो तपाईँको जस्तै मानौँ मैले अघि पनि रिलेसनसिपको कुरा गरेँ, कोही सपोर्ट गर्ने व्यक्ति आउँछ, कोही माया गर्ने व्यक्ति आउँछ र त्यसलाई रिलेसनसिपमा परिवर्तन गर्ने या नगर्ने, अगाडि बढ्ने नबढ्ने, त्यो चाहिँ अब तपाईँको हातमा छ।
हजुर।
त्यो चाहिँ प्रेजेन्ट कर्म हो। तपाईँ रिलेसनसिपमा बसेर अगाडि बढ्नु भने त्यसले तपाईँलाई त्यो कर्मलाई चाहिँ तपाईँले अगाडि लिएर हिँड्नुभयो र तपाईँले त्यो रिलेसनसिपमा बस्नु भएन, एज अ फ्रेन्ड्स सर्कलमा मात्र बस्नुहुन्छ नि, त्यहाँ चाहिँ तपाईँको कर्म चाहिँ होल्ड हुन्छ कि।
कुनै पनि समस्याको होइन?
हजुर, पास्ट लाइफको कर्म त हजुरले भोग्नै पर्यो, तर प्रेजेन्ट कर्मलाई चाहिँ हजुरले के गर्नु पर्यो, आफूले आफ्नो हिसाबले चलाउन सक्नुहुन्छ कि।
हजुर। ग्रेट। कुनै पनि समस्याको हुन्छ नि होइन, समस्या त पत्ता लगाउनुहुन्छ, ज्योतिषबाट पनि आउँछ होइन, त्यसमा ट्यारो ट्रेडिङबाट त झन् यहाँ धेरै होइन विज्ञ नै हुनुहुन्छ।
हजुर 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 हजुर
अनि कुनै पनि प्रब्लम भयो सोलुसन त खोज्छ होइन, व्यक्ति सबैले सोलुसन खोज्छ नि खास।
हजुर, हुन्छ, अभियसली
पत्ता कति त भविष्यको कुरा थाहै हुँदैन, नसोचेको कुरा नै हजुरले भनिदिनु भयो।
सोल्युसन खोज्छ। कुनै कुनै कार्डले चाहिँ हामीले कार्ड रिडिङ गर्दाखेरि चाहिँ हुन लागेका केही एकदमै नराम्रो घटना छ भने पर्मिसन पाइँदैन कि त्यो भन्नको लागि। जस्तै कसैको मृत्यु हुनेवाला छ भने त्यो मलाई अलरेडी थाहा छ नि, मैले भन्दिनँ मिल्दैन होइन। कार्डले त इभन जेन्डरलाई पनि डिफाइन नगर भन्छ कि कति यो फर्टिलिटीहरूको कुराहरू आउँछ, मेरो छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ कि भन्ने कुराहरू आउँछ, तर विशेष कार्डले चाहिँ त्यो पर्मिसन चाहिँ दिएको छैन कि उसको केटी हुन्छ या केटा हुन्छ भनेर नभनिदिनु भन्छ कि कार्डले। तर फेरि तपाईँ चिना पल्टाएर हेर्नुहुन्छ भने ठ्याक्कै तपाईँको पहिलो सन्तान छोरा हुन्छ छोरी हुन्छ र तपाईँको मिसक्यारिज हुन्छ कि हुँदैन त्यो चिनाबाट पनि फेरि थाहा हुन्छ।
ट्यारोटकै हिसाबबाट के रिमेडिजहरू हुन्छ जुन प्रब्लमको सल्भलाई?
हजुर हुन्छ। अब जस्तै हजुरको चाहिँ अब हामीले ट्यारोटबाटै हेर्दै जाने सल्युसन होइन, तपाईँको केही दिनपछि कस्तो हुनसक्छ या के के खालको समस्याहरू, यसको समाधान के हुनसक्छ त्यो हामीले हेर्न सक्छौँ ट्यारोटबाट पनि।
हजुर।
तर एकदमै डिपमा गएर हेर्ने अलिकति समस्या एकदमै जटिल समस्या नै हो भने चाहिँ त्यतिखेर चाहिँ मैले चिना पनि पल्टाउनु पर्ने हुन्छ। फेरि
सबै कुरा कभर गरेन भने?
ट्यारोटले कभर नगर्ने भन्ने हुँदै हुँदैन, कभर त गर्छ होइन।
हजुर।
कहिलेकाहीँ क्रिटिकल केसहरू हुन्छ होइन, कहिलेकाहीँ प्लानेटरीको कुराहरू हुन्छ, सबै कुराहरू मिलाउँदाखेरि यता चिना पनि पल्टाउनु पर्ने हुन्छ, यता ट्यारोट कार्ड पनि लिएर बस्नुपर्ने हुन्छ कि कहिलेकाहीँ चाहिँ
हजुर। यो प्रेम विवाहको सम्बन्ध हुन्छ नि, पारिवारिक सम्बन्धहरूमा चाहिँ केही त्यस्तो मार्गनिर्देशन दिन सकिन्छ ट्यारोटबाट?
ट्यारोट मार्फत। अब त्यो चाहिँ समस्या हेरेर हुन्छ होइन, कसैको के समस्या होला, कसैको के समस्या होला, त्यो चाहिँ समस्या हेरेर मात्र हुन्छ, नहेरी भन्न सकिँदैन।
हजुर।
जस्तै सबैको समस्या एउटै हुँदैन नि त, कसैको बुवासँग प्रब्लम हुन्छ, कसैको आमासँग प्रब्लम हुन्छ, कसैको दाजुभाइसँग प्रब्लम हुन्छ, कसैको हस्बेन्ड वाइफसँगै प्रब्लम हुन्छ।
हजुर।
र फेरि यसमा तपाईँको ट्यारोट सँगसँगै एस्ट्रोलोजीको कुरा आउँछ। अब तपाईँको सूर्य नै कमजोर छ भने त बुवासँग अभियसली तपाईँको सम्बन्धै राम्रो हुँदैन, हुँदै हुँदैन। अनि तपाईँलाई चाहिँ if you are a female, तपाईँको सूर्य कमजोर छ भने के हुन्छ, एकदम केटा मान्छेहरूले हजुरलाई डोमिनेट गर्छ कि। अनि त्यो भएको भएर केटा मान्छेहरूसँग रिलेसन राम्रो हुँदैन, अनि बुवासँग राम्रो हुँदैन। बुवासँग जसको रिलेसन राम्रो हुँदैन पक्कै पनि हस्बेन्डसँग चाहिँ हुँदै हुँदैन। यो चाहिँ म 95% नै लक गर्छु, because it's all related to sun.
यदि बुवासँग रिलेसन राम्रो छ भने?
यदि तपाईँको चाइल्डहुडमा बुवासँग रिलेसन राम्रो छैन है, याद गर्नुहोस्, बुवा डोमिनेटिङ नेचरको हुनुहुन्छ भने पक्कै पनि सूर्य कमजोर छ, र सूर्य कमजोर हुने बित्तिकै हस्बेन्ड पनि हजुरलाई डोमिनेटिङै पर्छ कि।
हजुर।
यो चाहिँ एउटा युनिभर्सलको खेल हो भनेर बुझ्नु पर्यो। चन्द्रमा कमजोर छ भने आमासँग सम्बन्ध राम्रै हुँदैन, अनि त्यसपछि तपाईँको कोही पनि केटी मान्छेसँग सम्बन्ध राम्रो हुँदैन चन्द्रमा कमजोर छ भने।
चाहे तपाईँ केटी मान्छे होस् चाहे केटा मान्छे होस्, चन्द्रमा कमजोर हुने बित्तिकै केटा केटी मान्छेसँग सम्बन्ध राम्रो हुँदैन र सँगसँगै आमासँग पनि सम्बन्ध राम्रो हुँदैन।
हजुर। यो त ठुलो कुरा रहेछ।
हजुर, चन्द्रमा कमजोर हुन्छ त्यो चाहिँ एकदमै डिप्रेसनमा जाने, एन्जाइटीमा जाने, प्यानिक एट्याक्स हुने, अनि यो स्पिरिचुअल बढी यो ब्ल्याक म्याजिक समथिङ कुराहरू आउँछ नि, यो चाहिँ चन्द्रमा कमजोर हुने विशेष व्यक्तिहरूलाई चाहिँ बढी छुन्छ क्या यस्तो कुराले।
गरिरहेछ। हजुर।
इभिल I भयो
भनेपछि सानो सानो एनर्जीले छुने।
छुने भनेकै चन्द्रमा कमजोर भएपछि। चन्द्रमा कमजोर हुने बित्तिकै फाइनेन्सियल ब्लकेजहरू पनि बेसी आउँछ।
सीमा खुसी।
एकदमै मान्छेको लाइफमा दुईवटा ग्रह चाहिँ एकदमै धेरै बलियो हुनुपर्छ, एउटा चन्द्रमा एउटा शुक्र। चन्द्रमा र शुक्र बलियो हुने व्यक्ति चाहिँ सधैँ जीवनभर खुसी हुन्छ भनेर बुझे हुन्छ। यदि तपाईँहरूको चार्ट हेर्नुहोस्, चन्द्रमा कमजोर छ भने आजैबाट चन्द्रमासँग रिलेटेड चाहिँ कामहरू गर्नुहोस्, जस्तै सेतो कुराहरू दान गर्नु पर्यो होइन, शिवको साधना गर्नु पर्यो होइन, अनि त्यसपछि सकभर आफ्टर सनसेट चाहिँ सेतो कुराहरू खानु भएन, it is होइन, पूर्व टाउको गरेर सुत्नु भएन, आफ्नो सुत्ने कोठामा खाटमाथि बोतलहरू या पानी राख्नु भएन, यसले एन्जाइटी बढाउँछ।
हजुर। हजुर।
अनि जति चन्द्रमा कम बलियो हुन्छ त्यति हजुरहरू इमोसनली स्ट्रङ हुन्छ र यो नजरहरू पनि कम लाग्छ।
भने पछाडि मान्छे अनुसारको
यो हेलुसिनेसन हुने, इल्युजन हुने भनेकै चन्द्रमा कमजोर भएपछि, अनि त्यसमा राहु पनि कमजोर भयो भने त झन् थप्यो भनेर भन्दा नि हुन्छ।
कतिजना सेन्सिटिभ हुन्छ नि, सेन्सिटिभ मान्छेको पनि त्यो चन्द्रमा कमजोर भएर हो कि अरू कुनै फ्याक्टर हुन्छ?
हजुर, यस्तो हो नि, जो मान्छे एकदमै इमोसनली विक हुन्छ त्यो मान्छेसँग चन्द्रमासँग केही रिलेटेड छ भनेर बुझ्दा हुन्छ।
उहाँले चाहिँ आफ्नो चन्द्रमा हेर्नु पर्यो, आफ्नो प्लानेट भनौँ, लग्नमा गएर अथवा कुण्डलीमा गएर।
हजुर हजुर हेर्नु पर्यो। हजुरहरूलाई के लाग्छ होइन, जस्तै म त कति सबलाई माया गर्छु, म त कति सबको बारेमा सोध्छु, जसलाई पनि राम्रो सोध्छु, तर उल्टै मसित किन नराम्रो हुन्छ त?
सबैलाई मैले राम्रो गर्छु।
हेर्नुहोस् न त हजुरको प्लानेट चन्द्रमा कमजोर छ होला नि त, त्यही भएर इमोसनल्ली विक हुनुहुन्छ, मान्छेले बढी युज गर्यो हजुरलाई, चन्द्रमालाई बलियो पार्नु पर्यो, त्यो छ।
ओ ग्रेट, ग्रेट answer.
हजुर, अब मङ्गल कमजोर छ भने होइन, एकदमै रिस कडा, एकदमै एग्रेसिभ हुन्छ होइन, जसको मङ्गल कमजोर छ बाइक एक्सिडेन्टहरू पनि बेसी हुन्छ।
अह अह
यो कुराहरू एकदमै ख्याल राख्नुपर्छ। र मङ्गललाई रुल गर्छ गणेश र हनुमानजीले, जुन चाहिँ हाम्रो 2025मा अहिले तत्काल चलिराखेको छ होइन।
अह अह
हामीहरू अहिले किन गर्मी बढेको छ थाहा छ हजुरलाई?
हजुर।
2025 is related to Mangal. Mangal भनेकै तातो ग्रह हो नि त, मार्स होइन।
उहुँ, उहुँ,
जति यो एक्टिभ हुन्छ त्यति गर्मी चाहिँ बढ्दै जान्छ कि।
उहुँ। उग्रवाला अथवा एग्रेसिभ।
उग्र उग्र गर्मी भनेकै 2025मा हो कि।
उहुँ,
यो ज्वालामुखी आउने होइन, देश विदेशमा वार हुने, तोडफोड हुने भनेकै मङ्गलको कारणले गर्दा।
हजुर। अह,
र मङ्गल शान्त गराउन छ भने हनुमानको पाठ गर्नु पर्यो।
उहुँ,
त्यसपछि मङ्गलको अर्को के छ भने तपाईँ बिरामी हुनुहुन्न र तपाईँ होइन यत्तिकै हस्पिटल तपाईँ गएर भिजिट गर्नुहुन्छ भने पनि कहिलेकाहीँ मङ्गल शान्त हुन्छ।
उहुँ।
सो महिनाको एकचोटि यत्तिकै हस्पिटल चाहिँ घुमेर आउनुहोस् सबैजना,
केही प्रब्लम नभए पनि।
केही प्रब्लम नभए पनि मङ्गल ग्रहलाई शान्त पार्छ।
अह,
हजुर हो नि हजुर, मङ्गलबारको दिन तपाईँको मङ्गल ग्रह कमजोर छ, if you are माङ्गलिक है स्पेसल, मङ्गलबारको दिन गएर हजुरहरूले ब्लड डोनेट गरेर आउनुहोस्, तपाईँको मङ्गल ग्रह तुरुन्तै शान्त हुन्छ।
उहुँ, उहुँ। भने पछाडि एनर्जी रिलिज हुनु पर्यो कतै न कतै, यसरी हेर्न सक्छौँ हामी।
हजुर, कि त हस्पिटल जानु पर्यो, कि त चेकअप गराएर आउनु पर्यो, कि त ब्लड डोनेट गर्नु पर्यो।
अह, रिमेडी त्यो पनि हुनसक्छ।
त्यो एउटा रेमेडी हो। सिम्पल सिम्पल रेमेडी छ कि मान्छेले कति पैसा लाखौँ करोडौँ रुपियाँ खर्च गर्छन्, पूजा गर्छन्, केही हुँदैन।
अह, त्यही भनेको।
सिम्पल सिम्पल कुरालाई ध्यान दियो भने हामी कहीँ जानै पर्दैन, सबै ग्रह आफैसँगै घरमै छ कि, किचनमा छ, घरमा छ, बेडरुममा छ, ड्रोइङ रुममा छ, आफ्नो कनेक्सनमा भएको मान्छेहरूसँग छ, सबैसँग त्यही अनुसार बिहेभ गर्दै हिँड्नुहोस्, राम्रो गर्दै हिँड्नुहोस्, आफै ग्रह राम्रो हुन्छ।
अह, हो, त्यही भनेको। कतिजनाहरू चाहिँ इन्डियाबाट रिमेडी मगाउने गर्छन् होइन, काहीँ काहीँबाट देश विदेशबाट रिमेडिजहरू एकदम महँगो महँगो खालको होइन, औँठीहरू लाउने गर्छ।
हजुर, त्यही त यो हाम्रो, त्यही त हाम्रो नेपालमा समस्या यही छ कि पैसा धेरै खर्च गर्यो भने खतरा दामी रेमेडी होला भन्छ, अब बिना पैसा खर्च नगरी फ्रीमा पाएको एडभाइस चाहिँ कसैले पनि लिँदैन कि, त्यो चाहिँ नेपालको समस्या हो।
लिँदैन। उहुँ। एउटा नलेजकै अभाव भन्नु पर्यो।
हजुर हजुर, अब तपाईँको बुधको ग्रह बुध है, बुध भनेको mass and communication, communication skill राम्रो। खानुहोस् न हरियो सागसब्जी, जति खानुहुन्छ त्यति बुध राम्रो हुन्छ। बुद्ध मन्दिर गएर या बुद्ध को जुन इस्ट्याब्लिस भएको टेम्पलहरू गएर भिजिट गर्नुपर्छ भन्ने जरुरी छैन। जति तपाईँले ग्रिन चिजलाई सेवन गर्नुहुन्छ त्यति बुध राम्रो हुन्छ हजुरको कम्युनिकेसन। कहिलेकाहीँ बुद्धि भ्रष्ट भन्छ नि, तपाईँको बुध ग्रह कमजोर हुने बित्तिकै बुद्धि भ्रष्ट हुन्छ, चाहिने भन्दा नचाहिने कुराहरू बेसी मनमा खेल्छ अनि कुरा सोच्नु थाल्छ, त्यसपछि झै झगडा पर्छ होइन। सो हजुरले चाहिँ यति if you want to make your communication skill very good होइन, त्यसपछि हजुरले चाहिँ के गर्नु पऱ्यो, बुध ग्रहलाई चाहिँ त्यसमा चाहिँ काम गर्नु पऱ्यो।
कमजोर भइरहेछ भने कसरी काम गर्ने त रिमेडिजको हिसाबमा भन्छ?
कमजोर भइरहेछ भने तपाईँले चाहिँ अब कसरी कमजोर भएछ भनेर अनुमान लगाउन सक्नुहुन्छ भने पब्लिकमा जाँदाखेरि बोल्न डराउँछ त्यो मान्छे होइन, बोल्दाखेरि भित्र मनमा कुराहरू त आइरहेछ, बाहिर एक्सप्रेस गर्नु सक्दैन, कुनै कुरालाई इम्प्लिमेन्ट गर्नु सक्दैन होइन।
धेरैजनाको बुध पनि कमजोर हुन्छ होइन, बुध प्लानेटमा बुधको कारणले धेरै मान्छेहरूलाई समस्या पनि आउन सक्छ। के छ यसको?
बुधको कारणले समस्या आउने भनेको चाहिँ मेनली भनेको बुद्धि भ्रष्ट भन्छ नि, अनि त्यो भयो होइन।
हजुर।
सेकेन्ड भनेको mass and communication, communication skill चाहिँ राम्रो हुँदैन कि बुध कमजोर हुने बित्तिकै। सो तपाईँले बुधलाई चाहिँ अब लाइक कसरी राम्रो गराउन सक्नुहुन्छ भनेर मान्छेले चाहिँ पूजा लाउनुपर्छ, मन्दिर जानुपर्छ, या कसैले त बुद्ध भगवानको दर्शन गर्नुपर्छ भन्ला होइन। तर नर्मल सिम्पल वेमा बुध is related to होइन ग्रिन, बुधको कलरै ग्रिन हो नि त होइन। सो ग्रिनलाई चाहिँ हजुरले चाहिँ हाम्रो एउटा हिलिङ क्षेत्रमा चाहिँ ग्रिन भन्ने बित्तिकै एउटा क्लिन्ज होइन, कार्मिक कलर या क्लिन्जिङ कलर भनेर बुझ्छौँ नि त होइन।
हो।
सो हजुरले चाहिँ ग्रिन कुराको सेवन बढी गर्नुहोस् कि, जस्तै सागसब्जी भयो होइन, अनि जस्तै गाई गोरु भैँसीलाई लगेर हरियो खुवाउनुहोस् न, जति खुवाउनुहुन्छ त्यति हजुरलाई ब्लेसिङ आउँछ कि बुधबाट, ग्रहबाट। त्यसरी चाहिँ सिम्पल रेमेडीबाट चाहिँ हजुरले चाहिँ आफ्नो प्लानेटलाई स्ट्रङ पार्न सक्नुहुन्छ। र बुध is related to पाँचौँ घरको स्थान हो नि त।
हजुर।
सो यसले चाहिँ हजुरको चाहिँ बच्चासँग रिलेटेड कुराहरूलाई पनि जनाउँछ कि। सो बुध चाहिँ मान्छेले नर्मली इग्नोर गर्छ होइन, तर बुधलाई चाहिँ एकदमै स्ट्रङ बनाउनलाई चाहिँ आवश्यक छ, किनकि यसले हजुरलाई चाहिँ बुद्धि, हजुरको बुद्धि, हजुरको नलेज बढाउने काम पनि गर्छ कि।
हजुर हजुर।
जति मान्छेसँग एक्जिस्टिङ नलेज हुन्छ, नलेज भनेको कहिले पनि सकिँदैन, सबैजनासँग आफ्नो क्षेत्रमा एक्जिस्टिङ जति नलेज छ नि, अझै बढी बेसी चाहियो नि त नलेज होइन।
हजुर।
त्यो नलेज गेन गर्नलाई चाहिँ बुध प्लानेटलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, राम्रो सक्रिय राख्नु पर्यो, एक्टिभ गराउनु पर्यो।
अहिले चाहिँ जहाँ तहीँ युट्युबतिर हेर्ने हो भने
भेज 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 सागसब्जीको सेवन बढी गर्नुहोस्।
यो
मान्छेलाई सुन्दाखेरि ए यस्तो पनि रेमेडिज हुन्छ भन्छ है, तर यस्तै सानो सानो रेमेडिजले नि मान्छेको लाइफ चेन्ज परिवर्तन गर्छ।
हजुर। जस्तो ग्रिन लाउने हुन्छ नि, अहिले त एकदम चलेको छ कि युट्युबहरूमा हेर्ने हो भने, अझै इन्डियन च्यानलहरू हेर्ने हो भने जुन ग्रिन घडी, ग्रिन रुमाल, ग्रिन पालिस, एभ्रिथिङ के यो बुध स्ट्रङ बनाउनलाई
त्यो चाहिँ हो, तर अब आफ्नो पर्सनल चिना कुण्डली पनि हेर्नु पऱ्यो, whether green is suitable for you or not भनेर। तपाईँको ग्रिन कलर तपाईँलाई सुइटेबलै छैन भने त त्यो लगाएर त झन् तपाईँलाई नराम्रो भयो।
कस्तो अवस्थामा सुइटेबल हुँदैन?
अब होइन, यस्तो हुन्छ नि मान्छेको हरेक लाइफमा एज अ इन्डिभिजुअल मान्छेहरूको कुन कलर फेभरेबल हुन्छ, कुन कलर फेभरेबल हुँदैन, कुन जेम्स चाहिँ लाउँदा राम्रो हुन्छ, कुन चाहिँ जेम्स लाउँदा नराम्रो हुन्छ, त्यो सबै हुन्छ नि त होइन। त्यो सबै हेर्नु पऱ्यो नि त। मान्छेमा चाहिँ कतिसम्म पनि कन्सेप्ट रङ के छ भने, अब यसपालि मीन राशिमा चाहिँ साढे सातीको प्रभाव छ भनेर न्युज आएको छ होइन। अब मान्छेको मनमा चाहिँ के त्रास फैल्यो, मीन राशिभरि मीन राशि हुने बित्तिकै सबैजनालाई चाहिँ साढे साती छ भनेर त्रास फैलियो के। तर हो, मीन राशिमा त्यो साढे साती छ, केही न केही प्रभाव त पार्छ नि। तर आफ्नो मेन जुन चिना छ, जुन कुण्डली छ, त्यसमा चाहिँ हजुरको शनि चाहिँ कुन अवस्थामा छ होइन, राम्रो अवस्थामा छ या पापी ग्रहमा गएर बसेको छ, कुन अवस्थामा छ, त्यो अवस्थाले पनि हेर्नुपर्ने हुन्छ कि।
त्यो अवस्थाले चाहिँ तपाईँको चाहिँ अब आउने दिन कस्तो हुन्छ भनेर निर्धारित गर्छ कि। सो
शनिको कुरा भन्दै हुनुहुन्छ।
हजुर
शनिको कुरा सुन्ने बित्तिकै मान्छेहरू डराउँछ। शनि ग्रहको पनि त्यस्तो केही रिमेडिजहरू छ?
छ नि रेमेडी। शनि ग्रह भनेकै तपाईँको it is related to black color होइन। शनिको रेमेडिज भनेको तपाईँको चाहिँ बी पङ्क्चुअल एन्ड डिसिप्लिन होइन। तपाईँको पहिला चिना हेर्नुहोस् है, चिनामा शनिको स्थान कहाँ छ, स्थान हेर्नु पऱ्यो कि शनि भनेपछि तपाईँको अब करियर फ्याक्टरमा शनि गएर बसेको छ भने तपाईँले चाहिँ त्यो करियरमा चाहिँ पक्कै न पक्कै तपाईँ कि त डिसिप्लिनमा हुनुहुन्न कि त तपाईँ चाहिँ पङ्क्चुअल हुनुहुन्न। टाइम म्यानेजमेन्ट सिकाउँछ कि शनिले। सो तपाईँले त्यो कुराहरूमा ध्यान दिनुभयो भने शनिले चाहिँ त्यसलाई राम्रो फल दिन्छ कि त्यो कुरालाई होइन। अब तपाईँको चाहिँ शनि लग्नमा बसिराखेको छ र तपाईँ एकदमै लेजी हुनुहुन्छ, अल्छी हुनुहुन्छ भनेपछि जति लेजी गर्नुहुन्छ त्यति चाहिँ शनिले चाहिँ तपाईँलाई थिच्दै जान्छ। भनेपछि तपाईँले चाहिँ त्यो लेजीनेसको जुन कम्फर्ट जोनबाट बाहिर निस्केर चाहिँ आफूलाई एक्टिभ गराउनु पऱ्यो कि, अनि बल्ल त्यसपछि राम्रो रिजल्ट दिन्छ। आफ्नो कुन स्थानमा छ त्यो शनिदेव होइन, चाहे जुन होस्, केतु, राहु, शनि जोसुकै होस्, कुन स्थानमा छ हेर्नुहोस् र जुन प्लानेट कमजोर छ त्यसमा काम गर्नुहोस्। डेली लाइफ एकदमै राम्रो सहज हुन्छ। आउन लागेका घटनाहरूलाई पनि त्यो घट्न दिँदैन कि त्यसमा काम गर्नुभयो भने हजुरले।
कसैको चिना हेर्दा चाहिँ जुन मराइटल लाइफ चाहिँ राम्रो छैन होइन, त्यो डिभोर्से चिना छ अथवा यो चाहिँ कन्फर्म हो भन्ने गरी चाहिँ साथै यो कन्फर्म हुन्छ कि यसको रिमेडी हुन्छ केही गर्दाखेरि जुन रिलेसनसिप टिकाउन सकिन्छ?
हजुर त्यो चाहिँ तपाईँको बिहे नै भएको छैन भने पनि चिना हेरेर चाहिँ तपाईँको चाहिँ पार्टनर यस्तै पर्छ भनेर थाहा हुन्छ, निर्धारितै हुन्छ त्यो चाहिँ। जस्तै सातम भावको हेरिन्छ नि त बिहे म्यारिटियल भन्ने बित्तिकै, अब सातम भावमा मङ्गल गएर बसिदिएको छ भने त्यो मङ्गलले चाहिँ तपाईँको हस्बेन्ड चाहिँ एकदमै केटीहरूप्रति आकर्षित हुने, एकदमै एग्रेसिभ इगो र अर्काको कुरा नसुन्ने र उसलाई चाहिँ हुन्छ नि अफेयरहरू गरिराख्नु मन लाग्ने खालको हुन्छ होइन।
हजुर।
सातम भावमा केतु छ भने त्यसले तपाईँलाई डिभोर्स गराएर अर्को सम्बन्ध गाँस्छ र सातम भावमा केतु छ भने चाहिँ प्राय चाहिँ एउटै विवाहलाई चाहिँ टिकाउँदा बेस होला, किनकि खासै रिलेसन राम्रो गराउँदैन। केतु भन्ने बित्तिकै मान्छे डराउँछ, डिएट्याचमेन्ट हो नि त, पार्टनरसँग बोन्डिङ र राम्रो हुन दिँदैन, डिएट्याच गराउँछ नि त त्यसले। सो हजुरले चाहिँ अब केतुलाई कन्ट्रोल गर्ने भनेको गणेश, जति गणेशको रेमेडिज गर्नुहुन्छ त्यति चाहिँ तपाईँको केतु चाहिँ कन्ट्रोल हुन्छ कि।
जुन पहिलो विवाहलाई टिकाउन सकिन्छ ह्याप्पीसँग।
हजुर, गणेशको रेमेडिज हर हमेसा गर्ने मान्छेले चाहिँ केतु चाहिँ एकदमै राम्रो हुन्छ, मतलब राम्रो स्थानमा गएर बसेको हुन्छ कि।
हजुर। हामी आज एकदम इन्ट्रेस्टिङ कुरा गर्दैछौँ होइन, ट्यारोट कार्ड रिडिङसँग रिलेटेड, ज्योतिषसँग रिलेटेड होइन?
हजुर, अब सातम भावमा राहु बस्दिएको छ भने तपाईँको पार्टनर प्र्याक्टिकल लजिकल हुन्छ र घरमा नबसेर बाहिर बाहिर बेसी डुल्ने खालको पार्टनर पर्छ।
हजुर।
सातम भावमा चन्द्रमा बसेछ भने एकदमै धेरै इमोसनल पार्टनर पर्छ।
ए।
अनि सातम भावमा सूर्य गएर बसिरहेको छ भने एकदमै पैसा कमाउने तर एकदमै घमण्डी पार्टनर पर्छ। त्यसरी थाहा हुन्छ।
आफ्नै चिनाले निर्धारित गर्दो रहेछ, पार्टनरको चिनाले?
हजुर, पार्टनरको चिना तपाईँ जोसँग बिहे गर्दै हुनुहुन्छ त्यो चिना र उहाँको चिना लगभग म्याचिङ हुन्छ कि सातम भाव चाहिँ, अरू म्याच नभए नि सातम भाव चाहिँ म्याच हुन्छ।
ए।
जस्तै म मेरो हस्बेन्डको मेरो चिनामा सातम भावमा के छ होइन, त्यो चाहिँ मेरो हस्बेन्डको सातम भावमा पनि त्यस्तै अनुसारको हुन्छ कि त्यो रिलेट गर्छ।
हजुरले गर्नुभएको भविष्यवाणी जुन ट्यारोट कार्डले देखाएको, हजुरको इन्ट्युसनबाट आएको कुनै पनि त्यो सजेसनहरू अथवा भविष्यवाणी चाहिँ साँचो हुन्छ सधैँ कि कहिलेकाहीँ गलत पनि हुनसक्छ?
यस्तो हो, अब at the end of the day I am a human होइन, म त एउटा मिडियम हो होइन, युनिभर्सले चुज गरेको। म चाहिँ कुनै पनि कुरामा 100% एक्युरेसी भन्दिनँ कि, किनकि हामी मान्छे हो नि त होइन।
हजुर।
मान्छे 100% एक्युरेसी भयो भने त मान्छे पनि भगवानै भयो त, सर भयो नि त। तर म यसलाई 95% एक्युरेसी चाहिँ दिन्छु, 95% दिन्छु।
दिनुहुन्छ।
तर रमाइलो कुरा के छ भने मलाई चाहिँ कम म्यासेज आउँछ, म्याम हजुरले भनेको ठ्याक्कै मिल्यो, मेरो ठ्याक्कै भिजा लाग्यो, यस्तो भयो त्यस्तो भयो भनेर चाहिँ आउँछ म्यासेजहरू होइन। तर स्टिल पनि म चाहिँ 95% एक्युरेसी भन्छु कि यसलाई चाहिँ।
जुन सक्सेस नभएको कुरा, नमिलेको कुरा कसैको लाइफमा चाहिँ त्यो अप्लाई भएको छैन, त्यो मिलेको छैन भने चाहिँ त्यस्तो फिडब्याकहरू आएको छ अहिलेसम्म हजुरको लाइफमा?
त्यस्तो नमिलेको भनेर चाहिँ आएको छैन होइन, मिल्दै नमिलेको एउटा पनि नमिलेको भन्ने हुँदैन। टाइम फ्रेम कहिलेकाहीँ तलमाथि हुनसक्छ जस्तै मैले 5 दिन भन्यो भने त्यो 7 दिनको दिन हुनसक्ला या 4 दिनमा हुनसक्ला होइन, टाइम तलमाथि हुनसक्छ। तर त्यस्तो नमिलेको भनेर कमेन्ट चाहिँ अहिलेसम्म आएको छैन मलाई।
यहाँको अनुभवमा चाहिँ अहिलेसम्म
मलाई चाहिँ अहिलेसम्म त्यस्तो म्यासेजहरू चाहिँ आएको छैन।
यहाँको अनुभवमा चाहिँ अहिलेसम्म जुन जति ट्यारोट कार्ड रिडिङ गर्नुभयो आफ्नो क्लाइन्टहरूको, त्यस्तो डरलाग्दो कुरा देख्नु भएको छ जसले गर्दा चाहिँ यहाँको भावनात्मक रूपमा नै असर गरेको?
अब कहिलेकाहीँ चाहिँ कुनै कुनै क्लाइन्टहरू यस्तो हुन्छ कि आफ्नो कुरासँग म्याच सिमिल्यारिटी हुने खालको क्लाइन्ट आयो भने त्यस्तो कुरामा इमोसनल पनि भइन्छ होइन।
अह
अब आफूसँग रिलेटेड खालको कुराहरू आयो भने झन् बढी सम्झाइन्छ कि झन् बढी गाइड गरिन्छ।
अह
जुन गल्ती मैले गरेँ त्यो गल्ती रिपिट गर्नु हुँदैन भन्ने खालको चाहिँ इन्डिरेक्टली चाहिँ मैले म्यासेज दिइराखेको हुन्छु होइन।
अह
अब स्पिरिचुअल कुराहरू हेर्ने हो भने कति कुरा चाहिँ नेगेटिभ एनर्जीसँग रिलेटेड होइन, कहिलेकाहीँ अब भूत भन्छ, प्रेत भन्छ, के भन्छ होइन, हाम्रो नेपाली भाषामा हामी स्पिरिट पनि भन्छौँ, त्यस्तो खालका केसहरू पनि आएका छन् जसले गर्दा चाहिँ कहिलेकाहीँ डिस्टर्ब हुन्छ, माइन्ड डिस्टर्ब हुन्छ होइन।
हजुर। हजुरलाई नै डिस्टर्ब हुन्छ?
होइन, मैले भनेँ नि हामी त ह्युमन हो नि त।
हजुर।
अब कहिलेकाहीँ स्पिरिट खालको केस आयो भने त अभियसली मान्छे भइसकेपछि एउटा एनर्जी देख्दाखेरि त झसङ्ग त भइन्छ नि त, त्यस्ता कुराहरूले डिस्टर्ब हुन्छ नि,
त्यही त्यही हुन्छ है, भइरहेछ, आउँछ त्यस्तो केसहरू पनि।
त्यस्तो केसहरू पनि आउँछ। र कहिलेकाहीँ मैले एनर्जी पनि देखेको छु।
आफूले ट्यारोट कार्ड रिडिङ गरिराख्दाखेरि आफ्नो क्लाइन्टहरूले चाहिँ कति खुलेर बताइरहेका छन् होइन, सेयर गरिरहेको छ भनेर कसरी थाहा पाउनु?
यस्तो हुन्छ, कोही कोही चाहिँ खुलेर बताउनु भएन भने पनि मैले चोरी पक्रिहाल्छु होइन, फर्स्ट कुरा।
अह अह
अनि लुकाउँदा लुकाउँदै पछि फेरि रिभिल गर्नुहुन्छ कि, त्यो चाहिँ एउटा म के भनौँ रमाइलो केस हो कि त्यो चाहिँ।
अह अह मान्छेहरू जब समस्यामा परिन्छ नि, जुन हजुरले कार्ड रिडिङ गर्दाखेरि क्लाइन्टहरू, त्यस्तो मान्छेहरूलाई चाहिँ हजुरले कसरी सजेस्ट गर्नुहुन्छ त्यो पनि?
हजुर, कार्ड रिडिङ गर्दाखेरि अब suggestion in a sense like उहाँहरूको समस्या कस्तो छ गर्छु।
हजुर हजुर। उपायहरू सिफारिस गर्नुहुन्छ नि कति कुराहरू?
अब कुनै कसैलाई चाहिँ पूजापाठ गर्नुपर्ने, ग्रह शान्ति गर्नुपर्ने हुन्छ भने त्यही खालको रेमेडिज दिन्छु। कसैलाई चाहिँ साधारण घरमै बसेर सावधान हुने खालको कुराहरू छ भने त्यस्तै खालको रेमेडिज दिन्छु होइन।
अह
सकभर पैसा नलाग्ने होइन खालको रेमेडिजहरू चाहिँ म प्रोभाइड गर्छु।
अह
अब कुनै कुनै कुरामा चाहिँ हिलिङ गर्नुपर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ कहिलेकाहीँ चार्ज लाग्छ कि।
कुनै कुनै सिम्पल रेमेडिजहरू पनि दिनुहुन्छ हजुरले भनिहाल्नुभयो होइन, ठुलो रेमेडिज जरुरी छैन, सानसानो रेमेडिजबाट।
हजुर, दिन्छु। सानो सानो कुरालाई हामीले केयर गर्दै गयो भने ठुलो कुरा, ठुलो आपत्ति, ठुलो खालको कुनै समस्या आउनु सक्छ जस्तो मलाई लाग्दैन।
त्यस्तो रेमेडिजहरू छ जुन हजुरले दिएर मान्छेको जीवन चाहिँ उहाँको समस्याबाट एउटा ड्रास्टिक एउटा चेन्ज हुन्छ नि, भएको छ?
त्यो चाहिँ हो, तर के भएको छ नि, ड्रास्टिक चेन्जै भएको छ। बिहे नहुने खालको केसमा पनि बिहे भएको छ कि
अह
त्यो उपायहरूले होइन।
अह
सो आफूमा बिलिफ सिस्टम, बिलिभ चाहिँ एकदमै हुनुपर्छ। तपाईँ के कुरा म्यानिफेस्ट गर्दै हुनुहुन्छ होइन, तपाईँलाई त्यो कुरा चाहिन्छ भने तपाईँलाई म्यानिफेस्ट गर्नु पऱ्यो कि, र म्यानिफेस्ट पनि पोजिटिभली गर्नु पऱ्यो। शङ्का राखेर गर्नु भने फेरि म्यानिफेस्ट हुँदैन। जे म्यानिफेस्ट गर्नुहुन्छ त्यसमा कहिले पनि शङ्का नराख्नुहोस्। शङ्का गर्ने बित्तिकै म्यानिफेस्ट हुँदै हुँदैन।
100% एउटा बिलिभ हुनु पर्यो।
जुन कुरा म्यानिफेस्ट गर्नुहुन्छ त्यसमा शङ्का हुनु भएन र टोटली युनिभर्सलाई सरेन्डर गर्नु पऱ्यो कि। जुन बेला तपाईँ सरेन्डरको भावमा, फर्ममा जानुहुन्छ त्यसपछि युनिभर्सले तपाईँमाथि काम गर्छ। हामी के हुन्छ, हाम्रो ह्युमन नेचर चाहिँ हामी every time we are complaining के यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन।
ओ अह
एटलिस्ट एकचोटि ट्राई गर्नुहोस्, युनिभर्सलाई सरेन्डर गरिदिनुहोस्, छोडिदिनुहोस् युनिभर्सलाई।
अह अह अह
हजुरले जन्माएको हो, हजुरले मलाई लाइफ दिएको हो, अब जे गर्नु छ हजुरले गर्नु भनेर एकचोटि सरेन्डरको भावमा जानुहोस् त, त्यसपछि बल्ल युनिभर्सले हजुरमाथि काम गर्छ।
अह अह
यसको मतलब यो होइन कि युनिभर्सले काम गर्छ भनेर फेरि अल्छी गरेर बसेर केही पनि नगर्ने, त्यो चाहिँ होइन। फेरि हार्डवर्क चाहिँ गर्नुपर्छ।
हाम्रो युट्युब च्यानल हेरिराख्नुहुने हाम्रो भ्युवर्सहरूले चाहिँ यहाँको लाइफ पनि जान्न मन हुन्छ कि, जस्तै ट्यारोट अभ्यास गर्दाखेरि त्यस्तो चेन्जेसहरू केही आएको छ हजुरको लाइफमा,
चेन्जेसहरू भन्दा नि कुनै पनि लाइफमा पोजिटिभ चेन्ज आउनु अगाडि नेगेटिभ चेन्ज चाहिँ त्यसबाट जुझ्नुपर्छ कि होइन।
आफ्नो लाइफको चाहिँ? अह दशाकै कुरा हो कि त्यो पनि?
दशा भन्दा पनि सिम्पल वेमा भन्नुपर्दाखेरि हजुरले विष्णु पुराणमा हेर्नुभएको छैन, समुद्र मन्थनमा सुरुमा हामीले अमृत जुन निकाल्न थियो नि, अमृत निकाल्न अगाडि विष आएर त्यो विष चाहिँ शिवजीले लिनुहुन्छ, नीलकण्ठले, त्यसपछि अनि बल्ल अमृत निस्किन्छ है।
अह अह हजुर।
सो कुनै कुरामा सिक्दै हुनुहुन्छ, कुनै कुरा प्र्याक्टिस गर्दै हुनुहुन्छ, स्पिरिचुअल मात्र होइन हरेक कुरामा सुरुमा तपाईँले नेगेटिभ कुरालाई फेस गर्नै पर्छ। जब त्यो नेगेटिभ कुरालाई फेस गरेर बाहिर निस्किनुहुन्छ नि बल्ल तपाईँले अमृत पाउनुहुन्छ। सिधै तपाईँले अमृत चाहिँ पाउनु हुँदैन। जसले सिधै हात लामो गरेर अमृत लिन खोज्नुहुन्छ भने सक्सेस हुँदैन, लङ टर्म सक्सेस हुँदैन।
यहाँको लाइफको पनि त्यस्तो रूपान्तरण भएको त्यस्तो केही कुरा सेयर गर्न सक्नुहुन्छ जसले मोटिभेसन मिलोस् भनेर?
जस्तै मैले ट्यारोट सिक्दाखेरि चाहिँ धेरै नेगेटिभ कुराहरू कसरी फेस गरेँ भने मलाई चाहिँ के लाग्छ, what I believe स्पिरिचुअलिटीमा चाहिँ ट्यारोट मात्र होइन, हिलिङ या एस्ट्रोलोजी जे सिक्दाखेरि पनि केही न केही इमोसनली ट्रिगरनेस हुन्छ जस्तो लाग्छ मलाई। आफूलाई स्ट्रङ बनाउनलाई, तपाईँले कार्मिक लेसन सिक्नलाई, आफ्नो लाइफ कस्तो हो होइन के हो भनेर सिक्नलाई पनि कहिलेकाहीँ चाहिँ त्यो इमोसनल ट्रिगरनेस आवश्यकता छ कि। तपाईँलाई कहिलेकाहीँ पेनफुल आएन, कहिलेकाहीँ तपाईँ ट्रमाटाइजै हुनु भएन भने तपाईँले कसरी बुझ्नुहुन्छ जिन्दगी के हो भनेर? त्यो भएरै त जिन्दगी बुझ्नुहुन्छ नि त होइन। आज म किन यसरी बोल्दैछु, it's not because of my knowledge, it's because of my experience
भोगेको लाइफका धेरै कुराहरूले चाहिँ सिकाउँछ।
होइन। सिकाउँछ, पढेर भन्दा भोगेर सिकिन्छ भन्छ नि हजुर होइन।
भोगेको त एकदमै 100%।
सो त्यही भएर जे भोग्दै हुनुहुन्छ त्यसलाई चाहिँ इन्जोय गर्नुहोस्, कम्प्लेन धेरै नगर्नुहोस्, किनकि त्यही भोगेको कुराबाट हजुरहरूले अगाडि बढ्ने हो कि त्यो हो रियालिटी लाइफको।
रियालिटी चाहिँ त्यो हो लाइफको।
तपाईँहरूले रिलेसनमा धोका पाइराख्नु भएको छ नि, जसले धोका दिन्छ त्यसले त अभियसली कार्मिक कन्सिक्वेन्सेस त फेस गर्नै पर्छ। जसरी आज उसलाई धोका दिएछ अर्कोलाई पनि धोका उसले त्यसरी नै अरूबाट धोका पाउँछ नि त होइन। तर हजुरले धोका पाइराख्नु भएको छ भने यो बुझ्नुहोस् कि युनिभर्सको प्लान चाहिँ अर्कै छ हजुरको लागि, there is a better plan for you. र त्यो धोका पाउनु भनेको चाहिँ तपाईँले लाइफमा लेसन लर्न गर्नु हो, किन भन्दाखेरि सबैलाई ट्रस्ट नगर है बाबु नानी भनेर सिकाउनको लागि चाहिँ हजुर प्रपोज राम्रो हुन्छ हजुर, त्यसरी बुझ्नुहोस्।
प्रपोज राम्रै हुन्छ हरेक कुराको भन्न खोज्नुभयो। हाम्रो कति केस चाहिँ जुन मान्छेहरू पैसाको उसमा इस्युमा फसेको के पैसा दिन्छ।
त्यो बुझ्नुहोस् न, इस्युमा किन फसेछ?
हजुर,
पक्कै पनि तपाईँले त्यो जुन व्यक्तिलाई पैसा दिनुभएको छ हजुरले उसको ऋण खानुभएको थियो होला कि पूर्ण जन्ममा, त्यही भएर उसले रिटर्न गरिराखेको छैन, त्यसरी बुझ्नु पर्यो।
त्यसरी स्वीकार्दा भयो।
अब पैसै फिर्ता आएन भने त त्यही नै हो, त्यही नै हो। हजुरले लेनदेन भन्छ नि,
कतिजनाले चाहिँ प्रयास गर्नुहुन्छ नि, यो गरेर हुन्छ कि, यो ग्रह शान्ति गरेर हुन्छ कि, त्यो ग्रह शान्ति गरेर हुन्छ कि।
त्यो प्रयास त अब त्यो त अब ह्युमन नेचर हो, मटेरियलिस्टिक वर्ल्ड छ, पैसा चाहिन्छ, खाना लाउनु पर्यो, दुःख छ, महँगाइ छ, पैसा त अनिवार्य छ नि त बाँच्नुको लागि। तर तपाईँले कसैको पहिलाको जन्ममा पैसा खाइदिनु भएको थियो र त्यो रिटर्न गर्नुभएको छैन भने त्यो मान्छे फेरि फर्केर त आफ्नो पैसा लिन आइहाल्छ नि, त्यसरी बुझ्नु पर्यो
यदि यो जन्ममा चाहिँ पैसा खाएको छ इन्टेन्सनल्ली, कुनै पूर्व जन्मको चाहिँ कुनै दोष छैन भने पछाडि उसले उसको अब कार्मिक फ्याक्टर अनुसार नेक्स्ट जन्म जुनमा भोग्नुपर्छ।
हजुर। नेक्स्ट जन्म कहिले कसैले चाहिँ यही जन्ममा भोग्नुपर्छ, कसैले चाहिँ नेक्स्ट जन्ममा भोग्नुपर्छ। जसरी भए पनि यो बुझ्नुहोस्, चाहे अहिले भोग्नुहोस् चाहे अर्को जन्ममा भोग्नुहोस्, केही नराम्रो काम गर्नुभएको छ, कसैलाई दुःख दिनुभएको छ, कसैलाई पीडा दिनुभएको छ, हजुरको कारण कसैको आँसु झरेको छ भने त्यो त हजुरले फर्किन्छ, त्यो चाहिँ भोग्नुपर्छ। बी रेडी फर that, चाहे म होस् चाहे हजुर होस् चाहे जोसुकै होस्,
रेडी भएर बस्दा हुने भयो।
रेडी भएर बस्नु। भगवान्ले पनि केही गर्नु सक्दैन कि, मैले भनेको थिएँ नि यो गीतामा पनि लेखिएको छ, भगवान् मान्छे भगवान्सँग डराउँछ, भगवान्सँग डराउने होइन, आफ्नो कर्मसँग डराउनुहोस्। पैसा फर्किन्छ भने त्यो भनेको चाहिँ राम्रो कुरा भयो होइन, राम्रो हो पैसा फर्काउनु कुराहरू राम्रो कुरा हो त्यो, तर फर्किँदैन भने चाहिँ त्यही नै बुझ्नुपर्छ,
मेरो होइन सही पैसा आयो। कार्मिक फ्याक्टरले गर्दा यस्तो भयो, त्यो पनि पूर्व जन्मको।
कार्मिक फ्याक्टरले गर्दा बुझ्नुपर्छ।
हजुरको अगाडि मैले यति धेरै कार्ड देखेको छु होइन, कतिवटा हुन्छ कार्ड यसमा?
यसमा 78 कार्ड्स हुन्छ।
अनि त्यस्तो हाम्रो लाइफमा छ कुनै स्पेसिफिक त्यो कार्डले गर्दा चाहिँ हाम्रो लाइफ राम्रो हुन्छ अथवा विवाह एभ्रिथिङ के रिलेसनसिप, अझ भनौँ न एज अ होल लाइफलाई हेरौँ न, लाइफै राम्रो हुन्छ, त्यो कुनै स्पेसिफिक कार्ड छ देखाउन सक्नुहुन्छ?
स्पेसिफिक कार्ड भन्दाखेरि पनि तपाईँको क्वेसन अनुसारको एन्सर अनुसारको कार्ड हुन्छ होइन, यो नै नराम्रो राम्रो भन्ने हुँदैन, त्यस्तो हुँदै हुँदैन।
यो नै राम्रो नराम्रो भन्ने हुँदैन। फर इक्जाम्पल कसैको चाहिँ बिहेको लागि हेर्नु छ,
बिहेको लागि हेर्नु छ भने चाहिँ बिहे भन्ने बित्तिकै चाहिँ प्राय यो कार्ड आउँदाखेरि राम्रो हुन्छ।
कुन कार्ड आयो भने
एउटा त यो लभर्स भन्ने यो चाहिँ रिलेसनसिपको कार्ड भयो, एकदम ब्युटिफुल कार्ड छ है।
कसैको मुद्दा मामिलाको कुरा छ।
मुद्दा मामलेका कुराहरू पनि छ यहाँ, छन् होइन।
जुन मुद्दा मामिलाको कुरामा छ नि, जित्ने हार्ने कुरा हुन्छ नि,
यो चाहिँ लिगल, यो चाहिँ यो कार्डलाई चाहिँ लिगल पेज अफ पेन्टाकल्स भन्छ। It is related to legal कुराहरू कि
उसले चाहिँ ओ लिगलको राम्रो नराम्रो हुनसक्छ कि साँच्चै राम्रैकै मात्र हुन्छ भने?
यस्तो लिगल केसहरू लागेको छ या लिगल कुराहरू म्याटर छ भने यो कार्डले चाहिँ रिप्रेजेन्ट गर्छ।
हजुर।
तर तपाईँको चाहिँ अब त्यो लिगल केस राम्रो हो नराम्रो हो, सुनवाई राम्रो हुन्छ हुँदैन, त्यसको लागि चाहिँ डिफ्रेन्ट कार्ड चलाउनु पर्यो। र बिहेको लागि चाहिँ यो card, this is the best card for marriage.
कोही Client आयो भने यदि बिहेको बारेमा हेर्नु पर्यो भने।
हजुर, यसलाई चाहिँ फोर अफ वान्स भन्छ। यो चाहिँ ह्याप्पी म्यारिड लाइफ पनि डिनोट्स गर्छ यसलाई होइन। र यो चाहिँ एउटा सेलिब्रेसन पनि हो र यसलाई चाहिँ म्यारिजलाई पनि रिप्रेजेन्ट गर्छ।
कसैको बिजनेसको हेर्नु पर्यो भने।
If it is related to business होइन, अब धेरै कार्डहरू छ होइन बिजनेसको लागि। अब कामसँग रिलेटेड कुराहरू भन्यो भने द च्यारिएट भन्ने छ होइन, धेरै छ, धेरै नै छ। जस्तै एउटा मात्र कार्ड भनेर यही मात्र हो भनेर हुँदैन कि, धेरै कार्डहरू छन्, मिनिङहरू छन् होइन, किवर्ड्सहरू हुन्छ। एक त तपाईँको इन्ट्युसन पावर हुन्छ, त्यो अनुसार हुन्छ कि।
हामी चाहिँ धेरैजना अहिले नेपालमा जुन स्पिरिचुअल लाइनमा, यहाँ पनि स्पिरिचुअल पर्सन सिकर हुनुहुन्छ होइन, म पनि स्पिरिचुअल सिकर नै हुँ।
हजुर हजुर हजुर।
धेरैजना चाहिँ स्पिरिचुअल सिकर हुनुहुन्छ र कतिजना चाहिँ स्पिरिचुअलमा लाग्दा लाग्दै पनि उहाँले चाहिँ एउटा हुन्छ नि त्यो सफलता भन्छु कि म होइन, एउटा राम्रोसँग स्पिरिचुअल लाइफमा चाहिँ अगाडि बढ्न नसकेको धेरै बाधा आएको हुन्छ।
त्यो बाधा भनेकै तपाईँको कार्मिक कुरा, जे गरे नि कर्म आइहाल्छ क्या अगाडि।
यसलाई त्यो कार्डले चाहिँ
तपाईँको कुनै यस्तो कर्म छ जुन चाहिँ रिलिज भएको छैन, जसले गर्दा बाधा आइरहेछ, त्यसको लागि the best solution is तपाईँले चाहिँ गायत्री मन्त्रको च्यान्ट गर्नुहोस् या त महामृत्युञ्जय मन्त्रको च्यान्ट गर्नुहोस्, कर्म रिलिज हुँदै जान्छ।
कार्मिक फ्याक्टर छ भनेर थाहा चाहिँ कसरी पाउने?
कार्मिक फ्याक्टर थाहा छ भनेर चाहिँ कसरी थाहा पाउने भने तपाईँको केही काम गर्दै हुनुहुन्छ भने काम बन्दैन, कुनै पनि काम स्ट्रेट फरवार्ड हुँदैन होइन, जे गर्दै हुनुहुन्छ त्यसमा अब्सट्याकल्स आइदिन्छ कि।
हजुर।
जस्तै सजिलै हुने काम पनि के हुन्छ, स्ट्रेट फरवार्ड हुँदैन कि, केही न केही बाधा विघ्न बाधा आइदिन्छ कि। त्यही त त्यो सबै भनेकै त कार्मिक कन्सिक्वेन्सेस, कर्मसँग रिलेटेड भयो नि त।
कसैको लाइफमा त्यस्तै बाधाहरू आइरहेछ भने मेरो कार्मिक फ्याक्टर चाहिँ थियो भनेर,
धेरै कार्मिक फ्याक्टर हुने मान्छेहरूको चाहिँ नर्मल्ली त्यो बर्थ चार्टमा कालसर्प योग या नाग दोष पनि भेटिएको छ।
त्यसमा चाहिँ मेरो कार्मिक फ्याक्टर रहेछ भनेर त्यसलाई रिलिज गर्नलाई जुन रिमेडिज युज गर्ने त छँदैछ, त्यसलाई कसरी कसरी पुरा गर्ने भनेर।
हजुर, यति तपाईँको बर्थ चार्टमा होइन अब कालसर्प योग छ, केही समयको लागि नाग दोषहरू आएर बसेका छन् भने त्यो ग्रहका प्रभाव पनि भए होइन, फर्स्ट कुरा। र सेकेन्ड कुरा चाहिँ त्यो चाहिँ एउटा कार्मिक कुराहरूले गर्दाखेरि पनि त्यस्तो हुन्छ कि।
भने पछाडि त्यसलाई चाहिँ कसरी चाहिँ उहाँले चाहिँ कार्मिक फ्याक्टरलाई चाहिँ रिलिज गर्ने भनौँ न, त्यो कटाउने।
रिलिज गर्ने नर्मल्ली चाहिँ तपाईँको चाहिँ अब हाम्रो धेरै कुराहरू छ अहिले, हाम्रो आकाशिक रेकर्ड भन्ने पनि छ, हजुरले सुन्नुभएको होला होइन।
हजुर।
आकाशिक रेकर्ड युज गरेर चाहिँ त्यो मेथडबाट चाहिँ हामी के गर्न सक्छौँ भने हाम्रो पास्ट लाइफमा कार्मिक कन्सिक्वेन्सेस के थियो भने त्यो जान्न सक्छौँ। यो चाहिँ मेडिटेसन थ्रुबाट हुन्छ होइन।
सेल्फ गर्ने कि अरूले गराइदिने पनि?
यो चाहिँ स्पिरिचुअल हिलरले गर्ने नि, सेल्फ त गर्ने सक्दै सक्दैन होइन, प्र्याक्टिस चाहिन्छ। मेडिटेसन थ्रुबाट चाहिँ आकाशिक रेकर्ड ओपन गरेर चाहिँ तपाईँको पास्ट लाइफको कर्म चाहिँ कोसँग रिलेटेड छ भनेर जान्न सकिन्छ होइन। यो चाहिँ यो फर्स्ट उपाय भयो। सेकेन्ड सिम्पल उपाय भनेको मैले अघि पनि भने, गायत्री मन्त्र भनेको चाहिँ the best mantra to release karmic consequences के। गायत्री मन्त्र च्यान्ट गरेर एक्टिभ हुन पनि धेरै नै समय लाग्छ। तपाईँले रेगुलर मन्त्र च्यान्ट गर्नुभयो भने तपाईँलाई कमसेकम पनि 2 वर्ष लाग्छ होला गायत्री मन्त्र एक्टिभेट हुनलाई।
जति धेरै प्र्याक्टिस गर्यो।
हजुर, गायत्री मन्त्र जति च्यान्ट गर्नुहुन्छ तपाईँले होइन, जति मेडिटेसन गर्नुहुन्छ, जति च्यान्ट गर्नुहुन्छ, एक्टिभ सजिलोसँग हुँदैन क्या, 2 वर्ष लाग्छ। र जब तपाईँको गायत्री मन्त्र एक्टिभ हुँदै जान्छ के हुन्छ, तपाईँको जति पनि नराम्रो कार्मिक कुराहरू छ त्यो रिलिज हुँदै जान्छ। र अर्को उपाय भनेको चाहिँ महामृत्युञ्जय मन्त्र, त्यसले पनि कार्मिक फ्याक्टरहरूलाई चाहिँ रिलिज गराउँछ। तपाईँलाई आएर अब केही हुन्छ नि, अब अचानक तपाईँको एक्सिडेन्ट भयो या मृत्यु हुने खालको योगहरू आयो भने पनि महामृत्युञ्जय मन्त्र तपाईँ च्यान्ट गर्दै हुनुहुन्छ भने पनि त्यसले चाहिँ हेल्प गर्छ कि त्यो कुरालाई पनि।
नेपालमा ट्यारोट कार्डको भविष्य कस्तो देख्नुहुन्छ दिपिकाजी यहाँले?
अब अहिलेलाई चाहिँ हेर्ने हो भने नेपालमा भन्दा चाहिँ बाहिर नै राम्रो छ भविष्य होइन। ट्यारोटको कतिलाई चाहिँ विश्वासै छैन, कतिले चाहिँ के हो यस्तो भन्ने हुन्छ।
हजुर।
तर मेरो अनुभवमा र मेरो इन्ट्युसनले चाहिँ अब आउने दिनहरू चाहिँ ट्यारोटको लागि केही न केही राम्रो हुन्छ जस्तो लाग्छ। ट्यारोट सम्बन्धी जसरी युरोपमा एउटा युनिभर्सिटी छ ट्यारोट सम्बन्धी होइन, त्यहाँ त युनिभर्सिटी नै छ।
हजुर।
पक्कै पनि अब आउने दिनमा चाहिँ नेपालमा पनि त्यस्तै एउटा स्कुलिङ होस् होइन, एउटा संस्था होस्, एउटा गभर्मेन्टले पनि अनुमति दियोस् र ट्यारोटको पनि संस्था खोलौँ या स्कुलिङहरू त्यो रिलेटेड कुराहरू चाहिँ राम्रो होस् भनेर चाहिँ एउटा गभर्मेन्टबाट चाहिँ त्यो भयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अह। अह।
जसरी हाम्रो एस्ट्रोलोजी रिलेटेड चाहिँ स्कुल छ होइन, सिकाइन्छ, गुरुकुलहरू छ, त्यस्तै ट्यारोट सम्बन्धी पनि एउटा इन्स्टिट्युट भयो भने चाहिँ यहाँ कति धेरैजनाहरू बेरोजगारी हुनुहुन्छ होइन, कतिजना आध्यात्मिक हुनुहुन्छ।
हजुर। छ। अह। अह।
बेरोजगारी इन सेन्स चाहिँ जसले पनि गर्न सक्नु हुँदैन, आध्यात्मिक चाहिँ हुनैपर्छ, स्पिरिचुअल चाहिँ हुनैपर्छ है।
अह।
तर इन्ट्रेस्टिङ हुन्छ नि त होइन, एउटा नेपालमा पनि स्कुलिङ छ, सर्टिफिकेट भयो होइन, यसको अनि मान्यता भयो भने सजिलो भयो नि त। त्यो चाहिँ एउटा म चाहिँ देख्न चाहन्छु अब आउने दिनमा। मैले देखि चाहिँ हालेको छैन यस्तो हुन्छ भनेर, तर एउटा यो चाहना हो। तर पक्कै पनि अब आउने 2 वर्षपछि, 2 वर्ष तत्कालै चाहिँ भन्दैन, 2 वर्षमा चाहिँ ट्यारोट कार्ड भनेर चाहिँ जस नेपालमा चाहिँ सबैले चिन्नुहुन्छ, नचिनेकोले पनि चिन्नुहुन्छ। ट्यारोट कार्ड के हो, ट्यारोट रिडिङ भने के हो, यसले के हेल्प गर्छ भनेर चाहिँ प्रायः सबैलाई थाहा हुन्छ।
थालनी यहाँले गर्नुभएको छ होइन, यहाँको जुन हजुरले चिताएको कुरा सफल होस् भन्ने मैले पनि शुभकामना दिन्छु यहाँलाई।
हजुर हजुर।
र हामी अन्तिममा छौँ है, यहाँलाई चाहिँ धेरैजनाले कन्ट्याक्ट गर्न खोज्ला, भनौँ न हाम्रो यो पडकास्ट हेर्नुहुने हाम्रो दर्शकहरूले त खोज्नुहुन्छ नि त, अब ट्यारोट कार्ड हेर्नु पऱ्यो, ज्योतिष हेर्नु पऱ्यो होइन, मेरो भविष्य के होला, मेरो कस्तो छ भनेर हेर्न चाह्यो भने यहाँलाई चाहिँ कसरी कन्ट्याक्ट गर्ने?
मेरो फेसबुक पेज छ, इन्स्टाग्राम छ, ट्यारोट नेपाल बाई दिपिका भन्ने, त्यहाँ गएर हजुरहरूले इन्क्वायरी गर्दा हुन्छ।
हजुर।
अनि इन्क्वायरी गरिसकेपछि हाम्रो टिमले चाहिँ रिप्लाई गर्नुहुन्छ, अपोइन्टमेन्ट फिक्स गराउनुहुन्छ अनि टाइम दिएर अनि त्यही अनुसार हामीले चाहिँ अगाडि बढ्छौँ।
हामी अन्तिममा छौँ, यहाँले केही भन्नुहुन्छ आफूलाई मनमा लागेको कुरा अन्तिममा?
अन्तिममा चाहिँ अब के भन्न चाहन्छु भने पब्लिकलाई होइन, tarot reading is so much beautiful होइन, एकदमै राम्रो कुरा हो। र यसलाई कुनै पनि लाइक कतिजना गर्न चाहनुहुन्छ होला, सिक्न चाहनुहुन्छ होला, र हामीले चाहिँ रिडिङ मात्र नगरेर सिकाउने काम पनि गर्छौँ।
हजुर।
त्यो चाहिँ मैले सुरु गरिसकेको छु होइन। सो कतिजनालाई इच्छुक हुनुहुन्छ होला ट्यारोट कार्ड सिक्ने, र हजुरहरूको चाहना छ भने हजुरहरूले चाहिँ ट्यारोट नेपाल बाई दिपिकालाई चाहिँ इन्क्वायरी गरेर ट्यारोट कार्ड सिक्न चाहनेहरूलाई चाहिँ त्यो एउटा विशेष छुटका साथ हामीले सिकाउँछौँ पनि। हजुरहरू इन्भल्भ भएर सिक्दा पनि हुन्छ होइन। सँगसँगै अब यसको लागि चाहिँ अब ट्यारोट कार्ड भनेर चाहिँ जसले पनि सिकिहाल्ने खालको कुरा पनि होइन, यो आध्यात्मिक कुरा हो।
हजुर।
यो भएको भएर चाहिँ यति हजुरहरूलाई लाग्छ, हजुरहरू गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ होइन, भित्र मनबाटै म त आध्यात्मिक हो होइन, म यसैकै लागि बनेको हो जस्तो जब तपाईँलाई फिल हुन्छ भने तपाईँले चाहिँ अभियसली ट्यारोट चाहिँ सिक्न सक्नुहुन्छ। जबरजस्ती चाहिँ नसिक्नुहोस्। यति मनमा म आध्यात्मिक हो र मैले सिक्नुपर्छ भन्ने चाहना छ भने मात्रै सिक्नुहोस्। कुनै पनि काम सिक्दा चाहिँ डेडिकेसन र डिटर्मिनेसन भएन भने चाहिँ अन्तिमसम्म पुग्न सकिँदैन कि।
Exactly. Thank you so much यहाँलाई यति व्यस्तता हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, जुन हाम्रो अद्वैत युट्युब च्यानल र हाम्रो holistic health with Bipula Shrestha पडकास्टलाई चाहिँ समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर नमस्ते। हजुर नमस्ते।
फेरि पनि हामी पछि अरू एपिसोडहरूमा पनि म यहाँलाई इन्भाइट गर्नेछु, किनभने धेरैजनाको चाहिँ इच्छा हुन्छ होइन, यो ट्यारोट के हो, अझै पनि यसको क्वेसनहरू त धेरै गर्नेछु, बनाउने छु मैले, यहाँको एन्सर त धेरै आउनेछ, धेरै मजाले यस्तो मजाले डेलिभर गरिदिनु भयो, एकदम thank you so much.
हजुर हजुर हजुर।